སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ལ་བྱང་ཆུབ་བར་དུ་སངས་རྒྱས་ཆོས་དང་ཚོགས་རྣམས་ལ།
བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག།
यस गुम्बाको नाक्चु टासी सुइनी र प्रमुख लामा दोर्जे लोपन छेवाङ अनि हाम्रो यहाँ लामा खेसर लामा नोर्बु। विशेष मलाई आज के फिल भयो भने म चाहिँ आफ्नै शाखा सन्तानमा पुगेको त्यस्तै। अब बाँकी त मैले आज कतिजनाको त नयाँ छोरा हो, यो चार भाइ त हामी त एउटै बाउ आमाको छोरा, एउटै आमाको दुध खाएको जस्तै निङ्ती हो, निङ्ती हो। उहाँले जे जान्दै थियो त्यो मैले पनि जान्दै थिएँ, उहाँले जे जान्दैन त्यो मैले पनि जान्दैन। हामी एउटै अहिले उहाँले भन्नुभएको जस्तै हामी यो चाहिँ निङ्ती परम्परा हो। र यो देशमा यो ठाउँमा म धेरैचोटि आएको आन्दोलनमा मान्छे काट्दाखेरि पनि म होची टुलुसँग आएको छु। निकै परतिर टाढा त्यस्तो उब्जेको जग्गाहरू छ। यहाँनिर उहिले सानो 84, 83तिर रुम्ते गुम्बा पढ्थेँ। छुट्टीमा हिँड्दाखेरि केटाहरूलाई पैसा चाहिन्थे, पैसा चाहिँदाखेरि गुम्बा जान्थेँ, गुम्बाबाट मलाई खटाइदिन्थेँ हाम्रो जोरबङ्गला गुम्बाबाट। अब यहाँ मैले चिनेको एक दुईजना डुक्पा आमाहरू यहाँ दिँदो रहेछ। एकदम पुरानो चिनेको यो गुरुआमा हो, जोरथाङको गुरुआमा। अब अहिले त भोटिने नै भएछ, तर लामो केसको उहाँ हो, जोरबङ्गला यो सालबारी युनाइट हो, त्यसरी नै हो। र विशेष अनि आज यो अष्टमीको दिनमा तपाईँहरूले अस्ति हामी लामा दोर्जे लोपन छेवाङले मलाई आउनु पर्यो। अब हामी एकाअर्कामा बोल्दाखेरि त आचो आचो भन्थे क्या, आचो भनेर दा दा भन्ने पनि त। अब म आज जोरबङ्गलामा अलिकति केटाहरूमा उमेर पनि अलिक ठुलो पऱ्यो नि त, उहाँहरूले मलाई दा दा आचो आचो भन्थे क्या, त्यस्तो हो। त्यस कारण गर्दाखेरि मलाई आइदिनु पऱ्यो भन्नुभयो र एकदमै मलाई खुसी लाग्यो आज यो गुम्बामा। अनि योभन्दा पहिला डुक्पा लामा हुँदाखेरि पनि हामी एउटा घेवामा आएको थियौँ। मैले त्यति बेला कसको घरमा हो, काको घर मजाको थियो, अगाडि बगैँचा फुलहरू रोपेको, त्यहाँ एक रात कि दुई रात बसेको।
यहाँदेखि पर डाँडातिर जाँदाखेरि पनि निकै तल गएको, त्यति बेला गाउँको लामाहरू थियो, होसुटुको हामी दुई थियो। अन्त हिँडेर आउँदाखेरि चाहिँ ताबा खाने त्यस्तो ढुङ्गाहरू चाहिँ ताबै ताबा लामो त्यस्तोमा हो। अब म जोरबङ्गलामा जन्मेको यहाँ धेरै रहेछ, एक दुईजना डुब्बा आमाहरू म चिन्छु यहाँहरू है। यो पेसोक लोकचुप तर पर टाउको पनि म आएको हो त्यस्तो। त्यस कारण अब यो एउटा जानकारी थिए। अब आजको जित्नु डोमा अष्टमी तिथिमा सिधा अब म तपाईँलाई यो तारा देवी भनेको के हो हुन त तपाईँलाई थाहा छ, तर उहाँको बारेमा पनि अलिकति अब ज्यादा त मैले पनि के जान्दैछु है। र पनि यहाँ अब मेरो साथी अथवा मेरो भाइ मेरो मित्र लामा दोर्जे लोपन छेवाङज्यूले मलाई यस्तो ताराको विषयमा भन्नुपर्छ भन्नुभएको थियो। अब त्यही भन्ने हो। र पहिला चाहिँ अब यहाँ तपाईँहरूको अहिले हाम्रो तामाङ समुदायको कपीमा बिहिबार तारा देवीको भन्ने एउटा प्राय मान्छेको छ। पहिला त्यो हटाइदिनुहोस्। तारा देवीको बिहिबारसँग मतलब छैन। शुक्ल पक्ष र कृष्ण पक्ष भन्छ। शुक्ल पक्ष चाहिँ दशमी तिथि हो। कृष्ण पक्षको निशुमा दशमी तिथि सिधै दिँदाखेरि चाहिँ कृष्ण पक्षको भोटेको 25 तारिक भन्नु भएन, 25 गते भन्नु पर्यो अथवा 25 तिथिमा चाहिँ हामीले तारा देवीको चाहिँ तिथि हो अरे। खर्चा शुक्ल पक्ष र कृष्ण पक्षमा चाहिँ जहिले पनि निशुमा खान्डोको फिसनमा चाहिँ अनि ताराको हो। र अष्टमी थाहा त्यस्तोमा चाहिँ अब हामीले पूजा पाठ गर्ने। अनि आज यहाँ पनि अष्टमीको दिनमा चिन्ता तिनी अष्टमी आफ्नै दिन गरेर चाहिँ अष्टमी चाहिँ तिनी साङ्गे वैद्य बुद्धको, पुण्य चाहिँ भगवान् बुद्धको, औँसी चाहिँ तिनी अमिताभ बुद्धको भन्ने त्यही एउटा राखेको मात्रै हो। मानिलिउँ अष्टमीको दिनमा चाहिँ ल वैद्यको पो रहेछ त तारा पूजा गर्नुहुन्न भन्नु हुँदैन। दोस्रो त्यो चाहिँ एउटा नाम एउटा क्रमशः एउटा राख्नु पऱ्यो नि, त्यो नराख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि पनि धेरै अब त्यस कारण अब पहिला चाहिँ भगवान् तारा देवीको अनि स्तुति पहिला यो संस्कृतमा थियो। अन्त चिनाभन्दा अहिले हामीले पढ्दै त अम्जेमा फन्दाउला छ तल छ जो न्योपामा त्यो रचना गर्ने चाहिँ को हो? योमा कुनै गुरुले रचना गरे कि कुनै पण्डितले रचना गरे कि? पण्डित भन्दाखेरि चाहिँ नालन्दा विश्वविद्यालयको महापण्डित नागार्जुन आर्यदेव आर्य सङ्घ होइन, त्यस्तै नि धिङ्ना चन्द्रकीर्तिहरूले रचना गरेको कि यति साह्रो ठुलो भगवान् तारा देवी कि उहाँले नम्बर नम्देखि त्यो रेबा वैरोचन बुद्धले चाहिँ रचना गरेको हो। अहिले हामीले पढ्दै गरेको। अनि त्यो सर्टकट अहिले हाम्रो निमा सम्प्रदायमा जित्यो फङ्गा डोलमा के थिएन जित्न ढुङ्गा कोहीले क्याप्टो सोल भन्ने त्यो चाहिँ तेरमा हो। कामा र तेमा चाहिँ नि वचन कुल र निर्कुल भन्ने हुन्छ। ओमजी त्योमा भन्छ वचन कुल हो। जितुन फाङमा डोलमा के किन चाहिँ थाप्तुङ जुनजुम लिम्बा जुन साङ्गे पेटमा सेमा परासमा भर्खरको याङ बित्नु भयो, त्यसको अगाडि क्याप्टेन जुन जिग्जन हिसी दोर्जे त्योभन्दा अगाडि थाप्तुङ जुनजुम लिम्बाले चाहिँ थाप्ना शुद्ध दृष्टिकोणमा चाहिँ अन्त त्यहाँदेखि रीतिको चेला तैँले चाहिँ यसरी लेख्नुपर्छ भनेर चाहिँ अन्त इष्टदेव खान्डोमाले चाहिँ राति सपनामा चाहिँ छाङ्का दिँदाखेरि चाहिँ जितु फाङमा के थिएन जिता ढुङ्गा मैले क्याप्टो सोल थिए। अनि त्यो पहिला चाहिँ अब आज यो के अरे ताराको पाठ संस्कृतमा छ पहिला चाहिँ, पछाडि चाहिँ त्यो संस्कृत भाषा चाहिँ अन्त पछाडि चाहिँ 8औं शताब्दीमा तिब्बतमा बौद्ध धर्म चाहिँ अन्त तपाईँलाई यादै छ तिब्बतन भाषामा है त्यो भाइ भैरचरण आदिले भैरचन आदिले। तर पहिला चाहिँ साङ्गे नम्बर नामदेखि उहाँले बताउनु भएको भनौँ न, उहाँले लेखेको उहाँले रचना गरेको चाहिँ यस्तो होला। अन्त फेरि यहाँ यसो आसपासमा चाहिए भने अब हामीले भोटे भाषा मात्र सुन्दाखेरि त आसपासमा पहिला त अल्छी पनि लाग्ला, अलिकति बाहुनको भाषा सुन्यो भने कतिले खुसी पनि हुला। त्यस कारणले एक विंशति तारा सतोत्र नमस्तारे नमस्तारे तोरे बेगतुरे भयनशीने नमस्कार तोरे बेरे संगते निवृथानि तिलकाय न पराप्ते विकसते सद्भावे नमः शतचन्द्र सम्पूर्ण पतालारे तथा सप्तनिकारे प्रासके काके जवारे नाम नाम नीलवचपाणि पद्माधिपतिदान प्रिया तत्सन्धि कीर्त अतिथि गोचारे नम तथागता उष्णीषा बीजानन्द चारिणी छादे दिशी शिवे तुक तारा देवी कहाँसम्म लेख्छ? दिशी शिवे तुक नाम तथागता उष्णीषा विजयानन्द चारिणी। अब हाम्रो सबभन्दा ठुलो बुद्ध पनि, अन्त बुद्धको शिरले भन्ने त ढोक्दैछु भन्ने कुरा थाहा थिएन। भोटे भाषामा चाहिँ के छ? छाजा धिसी शिवे तुक तोरो छिसायो, छाजा धिसी शिवे तुक तोरो। यता संस्कृतमा चाहिँ के? नमस्तथागता उष्णीषाय विजयानन्द चारिणी। थाए नम्बर चेरमा अशुक पारमिता प्राप्त जिनपुत्र नितविते नमस्तु तारे हुङ्कारे निमतसा दिनुतारे जिगे दुबु शक्ति। अब सप्तलोक अनि यहाँनिर म बताउँछु उहाँको इतिहास अनि कहानी। सप्तलोक समाक्रान्त अशुक्रमखाने नामा शक्रनाथाले ब्रह्मा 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 मृद विष्णु महेश्वरी बुध बदल गन्धर्व गणेश पुष्कारे ते नमतिति वसत्कारे रे परमद विमदनि प्रताले दन्तानया सारे शिखन जवाले कुले जवाले नमतुले महादेवी मारा वीरा परेशानी भ्रिकुटी कृतपक्राब्जे सर्वा शत्रु निशोधनी नमस्ते रत्ना मुतंगा हिंगा लुया विभुचति भूषिति शोधाति चक्रानिकरे शोचकरे नाम प्रमोदाति पदमुखा चित्ता पनेन आसंतरा संतुतारे मारालोक मोचकरे नाम समस्ता भूपाला पातल कसासाने चरुत परिक्योटे हुंकारे सर्वपद विमोचने नामा श्रीखण्ड खटिन्दु मुकुट्टा बरानी जवाले अमिताभ चत्वारे शतम्बानी जवाले नामा कल्पन्त हुता पुङ्गा धर्मनि निरन्तर सिद्धे अलिता मुदिता बाता रिपु चक्र विक्रशिनी नामा तताले तानन्तर भूताले भ्रिकुटी कृत हुंकारे सदा पाताला भेदिनी तुरे सर्वा तुरे काले सर्व हुंकारे नमस्ते नामा शिवे शुभे शान्ति छन्दा निर्पन वचारी सवापना संयुपाते महापाप नशैकेनी नामा प्रमुदिपातारि पुत्रोत्तर प्रमुदिनी दस अक्षर पत्कारे बीजाहुकर दिव्यते नमस्तुरे पटन्तारे हुंकारे कर विजितेरी मेरो मण्डल कैल कोनंत्राय तरी नमस्तुर संसांगे हंगेरी सती दादी हरुन्त फटकारे अशोक बीसा नशिनी नामा सुरनायक सुराकिना शिवति आबाता मुदिता भोकाला दुर्सप्ति नशिनी नामा चन्दा क्रम सम्पूर्ण नयन दोदने भवसारे तारा देरुता सुतारे विस्ताय जलम नशामाने नमतृप्त भवेनाय शिवशक्ति समविधि गृहा बेताला यक्षादे नाशाने प्रवण तुटरे मंत्र मूलमितर सतुत्र नमकरे विकशते या पटत्या प्राशे धीमन्ते पाया पति समाभिन्ता तस्या नमस्तुतारे समप्रात सर्व बाया पनु सदा सर्व पाप प्रशमान सर्व दुर्गा जिते नाशा नमा अभिषेक भवन्तु न सप्त बीजान कोटि बिन्दायो अस्मा महाकावस्मा वेसन्ते बोधपातं वज्रो बीसं तस्या मातरं सुता भारं वातं जगमं स्मारन्त प्राण्यति कटिन्ता प्रेते कावे गिरिजा गृहा जव प्रकृतानं प्रामन्त्र विनशिनी अनिष्टाय नच्चावा सत्वनं द्वै त्रि सप्त विवादीनं पुत्र कामे लभि पुत्रं धना कामे लभि धनं सर्वा काम वपत्नेतिया विधाने प्रतिहायन्ते। हो, यो चाहिँ यो संस्कृत भाषामा यो छ। किन मैले यो संस्कृतमा फेरि तिमीहरूले निकै जान्ने भएर पढि तपाईँहरूको सम्झ्यो त्यो नठान्नु, किन यो संस्कृत भाषा हामीले बुझ्यो भने भाषा शोभा, भाषा शोभा यो एउटा वासना हामीले राख्छौँ, वासना बुझ्ने यो एउटा वासना हामीले राखेको हुन्छौँ। त्यो वासना राखेकोले गर्दाखेरि चाहिँ पछाडि हामीले जसमा कि एउटा मन्त्र पढ्दाखेरि ओम मणि पद्मे हुँ, ओम वज्रसत्व समय मनुपालय, ओम वज्रगुरु पद्मा सिद्धि हुँ, ओम ई धर्म हेतु प्रभव हेतु तेसन तथागत आवतत तेसन ये निरोध एवं भन्ते महासामान्य भन्ने यो त्यति मन्त्र पढ्दाखेरि चाहिँ संस्कृत पछाडि हामीले धेरै बुझ्न सक्छौँ। त्यस कारणले मैले यो भाषा जोग्ने छे वासना उत्पन्न गर्नु अथवा, किनभने चाहिँ वासना उत्पन्न भने पहिला भन्छ आज तपाईँले यो संस्कृत भाषामा सुन्नुभयो, पछिल्लो जन्ममा धेरै सजिलो हुन्छ। त्यस कारणले मैले सुनाएको हो। या त त्यही विषयले अनि विशेष अघि अब भगवान तारा देवीको कहानी, उहाँको लोग्यु अब सब बताउनु पर्यो चाहिँ धेरै टाइम छ, तर निचोड निचोड भगवान तारा देवी प्राय मान्छेले चाहिँ अब आकाशको तारा पो हो कि भन्ने त्यस्तो विचार पनि छ। भगवान तारा देवी चुग्यो दिउँसो कुन्दु साङ्गो छ, लोग्यो दिउँसो बेजा वाराई चुग्यो दिउँसो जुजुन डोमाई सोवा दिउँसो छोक्जु मोटु छ। भगवान तारा देवी उहाँको यो इतिहासमा यहाँ भन्दाखेरि चाहिँ नि पहिला धेरै धेरै असङ्ख्य असङ्ख्य कल्पको अगाडि चोमदेनले तेसिन सेवा ngada सेचवा भगवान सुगाता ngada भन्ने एउटा हुनुहुन्थ्यो। त्यस समयमा त्यो अब अहिले चाहिँ शाक्यमुनि बुद्धको काल शासनमा आज हामी उहाँको बिना योजन भएर हामी बसेको छौँ यो युग है, यो कल्प। अनि त्योभन्दा धेरै धेरै असङ्ख्य कल्प अगाडि को थियो, सङ्ख्य ngada भन्ने थियो। त्यति बेला चाहिँ अन्त एउटा त्यति त्यो जमानामा पनि त्यो समयमा त्यो सङ्घे ngaदाको समय कल्पमा चाहिँ त्यो शासनको एउटा वास्तवझाङ एउटा को थियो भन्दाखेरि चाहिँ एउटा छोरीको नाम थियो यिसी दावा। यिसी दावा प्रज्ञाचन्द्र भन्छ अब संस्कृतमा। हो, यिसी दावा भन्ने चाहिँ राजाको छोरी थियो। उसको ऊ बाउले चाहिँ छोरीको नाम चाहिँ यिसी दावा भनेर राख्नु भएको थियो। तर यिसी दावाले चाहिँ त्यो समय जसमा कि अहिलेको यो कालमा हामीले गुम्बा जान्छौँ, बत्ती बाल्छौँ, हामी यसरी नै हामी यहाँ भक्तजनहरूले पूजा गर्छौँ होइन, वाङलुङ लिन्छौँ। त्यस्तै त्यस समयमा चाहिँ त्यो यिसी दावा भन्ने त्यो केटीले राजकुमारीले चाहिँ त्यति बेला त्यस्तो एउटा राजकुमारी थियो। त्यो राजकुमारीले चाहिँ असङ्ख्य बुद्ध र बुद्धको पनि बुद्धको चेला सर्वज्ञानहरूलाई अन्त असङ्ख्य सङ्घहरूलाई चाहिँ अब धेरै वर्ष धेरै वर्ष पूजा अर्चना गर्दै थियो। अनि त्यसरी पूजा अर्चना गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ पूजा अर्चना गर्दाखेरि चाहिँ चोटे स्याम्ने यसरी के अरे पूजाको सामग्रीहरू धुप ज्ञानहरू यसरी पूजाको सामग्रीहरू सजाएर मण्डल लिपन गरेर अन्त उहाँले चाहिँ त्यति बेला बोधि चित्त उत्पन्न गर्नुभएको थियो। कुन चाहिँ केटीले यिसी दावाले बोधि चित्त उत्पन्न, बोधि चित्त बोधि ताने छाङचुप दिएको अरे। तर मन्दिरके भेटे नामे छाङचुप भन्छ। छाङचुप थुनी के भन्छ छाङचुप सेम्बे लापा भन्छ। धेरै पर्छ नि हामीले छिदा मोचे छाङचुप बोधि। अब त्यसलाई अझै पनि त्यसलाई सरल भाषामा बोध गर्नु, सागर आत्मा बोध गर्नु, नागर आत्मा हटाउनेलाई चाहिँ बोध। त तिनीहरूले छाङचुप भन्ने है, छाङचुप त्यहाँदेखि छाङ जाने पखालेकोलाई भन्छ। पखालियो एकदम पवित्र। चुप भनेको चाहिँ के भनेको चुप जाने, चुप भनेको चाहिँ प्राप्ति भएको उहाँले खै अब के पखाल्यो, नागर आत्मा जति सब पखाल्यो, सागर आत्मा जति सब प्राप्त भएकोले छाङचुप। तिमी छाङचुप हो, छाङचुप हो। त्यो चाहिँ बोधि त्यति बेला उहाँ त्यो केटीले चाहिँ छाङचु छोटो सेम के छाङचु छोटो सेम के अब सरल भाषामा अरूको निम्ति खुल्ला फराकिलो ढङ्गले अन्त भावना गरेको रहेछ भन्नु पर्यो। अब आफ्नै चाहिँ मलाई मात्रै राम्रो होस्, कुनै के मेरो परिवार, मेरो बुढा, मेरो शाखा सन्तान मात्रै भन्यो भने त्यो व्यक्तिगत भयो। समस्त प्राणीको विचार पुर्याउनेलाई चाहिँ नि खालि छान्चु छोप्दो सेम छान्चु छोप्दो सेम त्यति सेम त्यस्तो प्रकारको विचार धारण गरेर चाहिँ उहाँले चाहिँ अन्त पूजा अर्चना गर्दैछु समस्त प्राणीको निम्ति। ती हिँड्दै जाने नराम्रो कि हामीले जुनै पूजा गरे पनि तपाईँले यहाँ देख्छ पहिला क्याम्पो पर्छ, साङ्गे छेदा चौधी सोनामला भनेर क्याम्पो पर्छ। त्यसको साथमा चाहिँ के गर्छ, छान्चु भएको दानी ख्यापुची भने चाहिँ बुद्ध धर्म सङ्घको शरण गएर चाहिँ कतिसम्म सङ्घको शरण जान्छु भने चाहिँ जबसम्म म बुद्ध हुँदैन तबसम्म म तपाईँको शरणमा लिन्छु भनेको छान्चु भएको दानी ख्यापुची। अथवा शरण गाउँमा लिने ठाउँमा पनि त्यसको पनि आफ्नो आफ्नै विधि छ, आफ्नो आफ्नै विधि छ त्यसको। त्यसमा कि अब अहिले चिदाङ के थियो नि, अब यो मजाले बुझौँ न। अहिले हामीले जुन बाहिर लगाएको यो लुगा जुन छ, यो रातो वस्त्र छ है, अन्त यो चाहिँ बाहिरको चाहिँ सर्वज्ञान प्रकारको लुगा हो, यो वज्रयानको लुगा होइन। तिब्बतको बौद्ध धर्ममा चाहिँ बाहिर चाहिँ थेक्पा बाहिर सर्वज्ञान पारा मिलेको, न छन्जुसँग भित्र बोधि चित्तसँग मिलेको, सवाङ्गाकी दोम्बा गोही गोपे वज्रयानको अनि तीनवटा शिक्षा भएको, तीनवटा शील भएको धर्म चाहिँ टिबेटन बुद्धिज्ममा मात्र छ। थाइल्यान्डतिर, जापानतिर, अब थाइल्यान्ड, सिङ्गापुर सबै श्रीलङ्का चाहिँ चिसो प्रतिमोक्ष शीलमा आधारित छ। यो भियतनाम, ताइवानहरू महायान शीलमा आधारित छन्। टिबेटन बुद्धिज्ममा चाहिँ छि सोथा नाङ सवा तिनवटा शीलमा आधारित भएको चाहिँ अब हामीले जुन यो बाहिर लगाएको चाहिँ सर्वज्ञानको लुगा हो। तर कति अब हामी प्राय चाहिँ अब आनी भएको हुनाले अब कति त आनी छैन होला, फेरि सबैले त्यो भन्नु मिल्दैन। मैले चिनेजनाहरूको चाहिँ आनी भएको हुनाले हामीले पहेँलो चिवर चाहिँ लाउँदैन र रातो चाहिँ हामीले लाउँदैछौँ। यो छिसोसो थापे धम्बा चिता छिसोसो थापे धम्बा ती भिक्षुको शील अथवा भन्तेको शील चाहिँ कतिसम्म लिन्छ भने जबसम्म म मर्दैन छिटो खोइ फर्को भन्छ, त्यो लेखेको हुन्छ। तिमीहरूले शील लिँदाखेरि एक जीवन जबसम्म म बाँच्छु, अब म 75सम्म बाँच्छु कि म 80 वर्षसम्म बाँच्छु कि, लो एकजना 16 वर्षको नानीले शील लियो अरे, अब ऊ न 25सम्म बाँच्ला, ऊ न मरिन्जेलसम्म शील ल्याएर छिटो थापे दम्पति थिएन नि। विशेष हामी यो सर्वज्ञानको चाहिँ जबसम्म बाँच्छु तबसम्म बुद्धको शरण जान्छ। महायान त्यस्तो होइन नि, छङ्चु फर्को दानी क्याप्सु म बुद्ध हुनु कति टाइम लाग्छ। अब न्युनेको शील हुने चाहिँ 2 दिनको शील हो नि त, तपाईँले आज खाएर भोलि सूर्य उदय नहुन्जेलसम्म हो नि त। तर छङ्चु फर्को जाति छङ्चु जाति सानोतिनो कुरा होइन। अब आज 2025 हो, 24 हो, 2025 को अक्टोबरको कति तारिक आज? अक्टोबरको 23 तारिक। अब हामीलाई बुद्ध हुनु चाहिँ 10,000 अक्टोबरको 30 तारिकसम्म हामी सबै बुद्ध हुँदैछ भने त्यो शील तबसम्म रहन्छ। छन्चु चोकी सेम जाति रसमार्ता उहाँले छने नि एकदम छाङचुप छन्चु सेम्बेको। अहिले तिमीहरूले कतिलाई अब हाम्रो लामाहरूले पढ्छ ब्याङ्क सधैँ छम्चे खेम्बा लाछा सर्वदित छन्चु सेम्के सेम्के दम्चो बोधिचित्त शील ग्रहण गर्ने एउटा पूजा विधि हो। त्यहाँनिर बोधिचित्त शील ग्रहण गर्दैछ। बोधिचित्त शील ग्रहण गर्दाखेरि चाहिँ दुई प्रकारको नीति हुन्छ। एउटा चाहिँ खुद गुरुबाट लिने, अब म गुरु भयो मेरोबाट लिने, अब एउटा चाहिँ मूर्तिबाट लिने। अब कतिपय हामी अब यहाँ मण्डप राखेको हुन्छ, मूर्ति हुन्छ, हामीले साङ्गेकैबाट लिन्छौँ हो। बिहानको सबै हामीले यो कसले पढ्छ, यो रचना यो गर्ने चाहिँ पल्टुल रिम्पोछेले रचना पहिला नै थियो, तर यो पूजाको विधि बनाउनु चाहिँ पल्टुल रिम्पोछेले बनाएर चाहिँ विशेष अहिले हामीले कसले पढ्दैछु, निङथिकको परम्परामा चाहिँ यो हुने चलन छ।
है। अब सबैले पढ्छ कि पढ्दैन, निमा सबैले पढ्छ भनेर म भन्नु सक्दैन, तर छाङ्चु एकदम फेरि सबैले लिन्छ। तिमीहरूले पढ्दा साङ्गे चोदा सोझे छोना ल छन्चो बाटो दानी दागी जिउसो जिबे सोनाम कि डोला फेन्जे साङ्गे जुबा सो भन्दा दागी जिउसो जिबे सोनाम कि डोला फेन्छि भन्दाखेरि चाहिँ समस्तको प्राणीको निम्ति अब तिमीहरूले मन पर सम्झे पनि नसम्झे पनि विधि त हामीले दिएको हुन्छ नि हैन। त्यस कारणले चाहिँ त्यो शब्द चाहिँ तिमी छन्चु सेम्बेको दम्बा नै लिनु हो। त्यही हुन्छ ताने चाहिँ छन्चु सेम्बे दम्बा थि अनि सुख ल्याङ गर्ने त्यो कसले ग्रहण गर्नुभयो, त्यो राजाको छोरीले ग्रहण गर्यो। त्यहाँ छन्चु सेम्बे दम्बा त्यो सुझी ताने उहाँले ठाने कि एकदम ठुलो पुण्य छ। भगवान बुद्ध सबभन्दा पहिला भगवान बुद्ध दुईटा छ, शाक्य थुपा छमो तान शाक्य थुपा छुमो जेठो कान्त दुईटा थियो। अब यो बौद्ध दार्शनिक परेकोले चाहिँ अलिकति मैले यहाँ यसो बेलाले भिडियो, यो भिडियो होइन, यो पक्का नै हो। त्यस कारण गर्दाखेरि चाहिँ यो अहिलेको वर्तमान कालको शाक्यमुनि बुद्ध एक समयमा चाहिँ ब्राह्मण गरिबको कुलमा, ब्राह्मण कुल तर गरिबमा जन्म लिनुभएको। त्यो गरिबमा जन्म लिँदाखेरि चाहिँ शिक नानी उनसे कुलको ठुर्बाना धिसी सेपा शब्द थुपाला जम्का किने चुजी सिकोले थाम्बो छन्चु तुनि सेमजेको भन्नुभएको छ। अन्त जुन समयमा चाहिँ अहिलेको शाक्यमुनि बुद्ध चाहिँ एक समयमा चाहिँ उनी ब्राह्मणको कुलमा जन्म लिए, गरिब न गरिब केटामा जन्म लिए, एकदम पातलो न पातलो खोले क्या, अब चामल पानी माथि मुनि चाहिँ चामल जन्मेको खोले भन्नु नि, एकदम पातलो चाहिँ त्यति बेला चाहिँ उहाँले चाहिँ त्यति बेला को थियो थेसी सेवा, त्यति बेला पनि शाक्यमुनि बुद्ध एउटा थियो। अन्त उहाँले यसरी अब त्यो खोले चढाएर यसरी उनकोमा केही थिएन, गिभ एन्ड टेक हो नि त। हामीले यो मण्डल गर्दा यो पनि खासमा हामीले चढाएको नि गिभ एन्ड टेक। अन्त उसो चढाएर चाहिँ अब मेरोमा जुन छ यो पतला खोले भए अरू केही छैन, म यो तपाईँलाई चढाउँदैन चाहिँ चढाएर चाहिँ म बोधिचित्त उत्पन्न गर्दैछु, भविष्य म पनि तपाईँ त्यस्तो हुनु पाओस् भन्दाखेरि चाहिँ अन्त उहाँले के भन्नुभएको छ, ताता थु भन्दाखेरि चाहिँ अन्त त्यही शाक्यमुनि बुद्धले चाहिँ जस्तै मेरो नाम छ तिम्रो नाम पनि त्यतिकै हुन्छ। धिसी सेपा के चिन्ह त खो त खुसे छे त सिंगाम त के छन्जोर सङ्गो चिन्ह वा ठन्डा खना दासो जो सो भनेर उहाँले बताउनु भयो। जो तपाईँको बिना योजन कति छ, तपाईँको परिवार कति छ, तपाईँको लक्षणहरू के के छ, त्यस्तो मलाई पनि भाउ भनेर चाहिँ त्यति बेला त्यो ब्राह्मणको छोराले भन्दाखेरि चाहिँ अन्त उहाँले पनि शाक्य जेठो र माइला, जेठो र कान्छा भनौँ न, अब जेठो कान्छा भन्दाखेरि फेरि आमाले जन्माएको थियो नि, त्यो अगाडि भएको थियो, अगाडि एउटा शाक्यमुनि भएको थियो। अन्त उहाँले चाहिँ ठिकै छ, तिमी भविष्यमा तिमी पनि म चाहिँ तिम्रो नाम पनि शाक्यमुनि बुद्ध हुन्छ है, मेरै परियोजन मेरै बिना योजन। त्यति बेला अहिले बुझ्दाखेरि चाहिँ अहिले हाम्रो यो शाक्यमुनि बुद्ध 100 वर्षको शासन हो खासमा, उहाँको आयु भनौँ न है। त्यति बेला त्यो पनि त्यति नै रहेछ, जति मेरो आयु छ तिमी पनि त्यति हुन्छ भनेर बोल्नु हुँदाखेरि चाहिँ त्यस्तो प्रकारले चाहिँ बोधिचित्त शील ग्रहण गरेको र त्यही बोधिचित्त शील ग्रहण गरेको कारणले आज चाहिँ शाक्यमुनि बुद्ध भनेर सबै कलेर हामीले पूजा गरे हो। त्यसरी हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो राजकुमारीले चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ अन्त सेमथाङ उहाँले सबभन्दा ठुलो विचार धारणा गर्नुभएको हो। त जाने अनि त्यति बेला चाहिँ भगवान एकदम प्रसन्न भयो है। भगवान प्रसन्न भएर चाहिँ अनि यहाँ एकदमै धेरै कुरा, एकदमै कुरा एउटा गम्भीर पनि छ। अनि सबैले सोधे क्या, तपाईँले यस्तो प्रकारले त्यो राजकुमारले तपाईँले यस्तो प्रकारले पूजा अर्चना गर्दैछ कि दिन रात दिन रात है तपाईँको पूजाको सामग्री अनगिन्ती सामग्रीहरू है गरेर तपाईँले पूजाको सजावट पनि त्यस्तो। अब तपाईँले के छ, तपाईँ के छ, तपाईँको कुन चाहिँ जात हो, तपाईँ के हो, वास्तवमा तपाईँ अरूले सोच्दैछु क्या, अन्त यो कुराहरू एकदम गहिरो छ। दिना केबा मेची फुमे मे दालमे खन्सा मेची नमरिमे फमो तपदिनी यामला जिते लोमे नम्बर फुलबा जुल। अब तपाईहरूको यहाँ के भन्दैछ, यहाँनिर यहाँ कुन केटा छन्, यहाँ कुनै जाति पनि छैन, यहाँ न केटा छन् न केटी छन्, न म छु न त छ, म र मेरो भन्ने कुनै पनि छैन। अब यो कुरा पुग्यो, अनात्माको कुरा गर्दैछ। र तपाईँ हामीले अहिले मैले हेर्दाखेरि चाहिँ प्रायःले वस्त्र सेतो लाउनु भएको छ। यो सेतो वस्त्र पनि धेरै गम्भीर हो। मिलारेपे गुर नामा यहाँ खरिसुङहरू जुत्ता नि सेतो वस्त्र अब हामीले सिधै किनेर बजारबाट सेतो सल लगाए पनि त्यसमा केही मेरो भन्ने छैन। यदि हामी एउटा कुनै आध्यात्मिकसँग चाहिँ सेतो साल ओढ्दैछ भने यो सेतो वस्त्र त भगवान बुद्धको चिवर भन्दा पनि गाह्रो छ है। आदि हो आशंका त लागेको छैन आर्मीहरू, त्यसले गर्दा भेरी डेन्जर हो। चिता सेतो के हो? सेतो कलरमा जे पनि लगाइदिन्छ नि। सेतो लाउने पर्ने कारण चाहिँ के हो भन्दाखेरि अब कति जानेर लगाए कि कति नजानेर लगाए कि, अहिले कति त फेसनै आएको छ, फलानाले लगाए म पनि लाउँछु। त सेतो सालमा एउटा तिमीहरूले अब खाना खाँदाखेरि, खाना खाँदा आलु दम खाँदाखेरि आलु दमको त्यो झोल थियो भने त्यो सेतो सालको गति के होला? त्यता पखाला र पग्लिन्छ। तर तिमीहरूको सेतो त्यस्तो सेतो पवित्र मनमा अलिकति नकारात्मक आयो भने कहाँ जान्छौ त? त्यसलाई पनि त विचार पुऱ्याउनु पर्यो। फेरि मैले तपाईँलाई यहाँ गाली गरेको छैन, यो सेतो सालको मतलब बताइदिएँ। अहिले त अब कति फेसन हो कि के हो, तैँले पनि लाए म पनि लाउँछु भन्ने छ। सेतो साल लगाए पनि सेतो साल लगाएको जिम्मेवारी हुनु पर्यो नि त। अब आज हामी यहाँनिर मानिपा भन्छौँ, अब धेरै सेवाहरू छ, धेरै सङ्घहरू छ, एकदमै राम्रो छ होइन। मानिपा आमा भन्छ, न्यामा आमा, न्यामा आमा भन्छ कि भन्दैन? न्यामो आमा, सिक्किममा चाहिँ न्यामो आमा भन्छ, हाम्रो यहाँ चाहिँ मानिपा भन्छ। न्यामो आमा भन्दाखेरि सिक्किममा त्यो भोटे भाषा हो। दावा न्या खामा भन्छ, पूर्णिमाको चान्द चाहिँ गोलो, सम्पूर्ण गोलो भएको, अन्त उनीहरूको मन चाहिँ पूर्णिमाको चाँद जस्तो हुनुपर्छ भन्ने न्यामा आमा भन्छ। अब यता अब मानिपा आमा भन्छ। अब मानिपा आमा भने तिमीहरू चाहिँ के को मेम्बर हो? चेनेसीको मेम्बर पऱ्यो नि त, लोकेश्वरको मेम्बर पऱ्यो नि त। तपाईँहरू कुन पार्टी हो? लोकेश्वर पार्टी भयो नि त। जिटिए 1 पनि भएन, जिटिए 2 पनि भएन, तर त्यो खुकुरी पनि भएन। हामी कुन पार्टी? चेनेसीको पार्टी भएन। अन्त चेनेसीको पार्टी हुँदाखेरि त बेहोरा पनि चेनेसीको बेहोरा गर्नु पऱ्यो नि। कुरा बुझ्नु भयो कि भएन? अब चेनेसीको बेहोरा के हो? अहिंसा हो। अब हामी चाहिँ हाम्रो नाइकी चाहिँ चेनेसी, हाम्रो काम चाहिँ उल्टा हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ बौद्ध धर्मको जन्जी आउँदाखेरि चाहिँ तिमीहरूले सिधा नरक गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर दिन के बा मेची घुमे यहाँनिर सबै थोक न यहाँ कुनै स्त्री छ, न यहाँ कुनै पुरुष छ, न यहाँ म छ, न मेरो छ। अनात्माको कुरा गर्दैछ है। र केटा यो केटी भनेर जसले चाहिँ नामाकरण गरे त्यो भ्रान्तिमा परेको छ। अन्त उहाँले तर भए तापनि केटाको जन्म लिएर बुद्ध हुने त धेरै छन्, केटीको जन्म लिएर बुद्ध हुने कुनै पनि छैन। त्यस कारणले म चाहिँ केटीको रूपमा नै जन्म भएर चाहिँ जबसम्म संसार रहन्छ तबसम्म म केटीको रूपमा चाहिँ प्राणी उद्धार गर्छु भनेर अब मेन कुरा चाहिँ उहाँले त्यो प्रकारको शपथ, त्यो प्रकारको प्रतिज्ञा गर्नु भने त्यहाँदेखि उहाँको नाम डोल्मा थाहा भयो। त त्यो डोल्मा चाहिँ टुलकु नब्रु झिझु डोमायुम त माथिनिर पढ्छ हामीले। छुकु सेचेन चोन्तेन कुसानु लोङचो योङचो बेन्जा बाराई टुल्बे नब्रु झिझु डोल्मायुम। हो, त्यो चाहिँ एउटा निर्वाण काया किन प्राणी उद्धार गर्नुको निम्ति चाहिँ म चाहिँ केटीको रूप धारण गरेर प्राणी उद्धार गर्छु। वास्तविक उहाँ बुद्ध नै भइसक्नु भएको छन्, तर भए तापनि आज तपाईँ हामीको माझमा चाहिँ उनी एउटा निर्माण काया भएर आएको हो। अब यो निर्माण काया र अवतारमा अलिकति म तपाईँहरूलाई अलिकति चकिलो बनाइदिन्छु। निर्माण काया भनेको प्योर बुद्धिस्ट सम्प्रदायको शब्द हो। अवतार भनेको चाहिँ हुनु त हामी अवतार भनेको चाहिँ जुपा भन्छ, व्याकरण अवतार। गुरुआमाले याद छ नि, चन्द व्याकरण भन्छ नि, सरस्वती व्याकरण, पाणिनि व्याकरण। अवतार अलिकति हाम्रो यदि आज बुद्धिस्ट समिति कमिटीमा चाहिँ अवतारी लामा भन्दाखेरि निर्माण काया भन्दा एकदम उचित छ। किन छुगु नवान थाई नगु तुजी छेम्बो टुलकु प्यामा जुने भन्छ। धर्मकाया, सम्भोगकाया, अवतारी काया भन्दा निर्माण काया भन्छ। निर्माणको अर्थ के हो? अवतार भनेको चाहिँ के हो? जुपा। जसमा कि अब तपाईँ हामी, अब मै भनौँ न, म पहिला सुँगुर थियो कि भैँसी थियो कि कुखुरा थियो कि के थियो, मऱ्यो, मेरो आत्मा चाहिँ यदि कुनै कोखमा जन्म लिएर कुकुर भएर जन्म, अवतार त अवतार हो। अवतार भने चाहिँ सरकारीको जागिर खाएको त्यस्तै हो। लो आज म पुलिसको पोस्टमा छु है, म एसपी छु त आज म दार्जिलिङ डिस्ट्रिक्टको एसपी भयो, फेरि सरकारले मलाई कहाँ खटायो म त्यहीँ नै जानु पर्यो। म त एसपी हो नि, कि त म जलपाइगुडी खटाउँला, कि त म कुचबिहार खटाउँला, कि त म दिल्लीमा खटाउँला। त्यति बेला चाहिँ सर मेरो परिवार दार्जिलिङमा छु, म दार्जिलिङमा बस्नु भन्नु त मिल्दैन, सरकारले मलाई जहाँ पठायो त्यहाँ जानु पर्यो। अब यहाँ त सरकारी कर्मचारी त थुप्रो छ होला। अवतार चाहिँ त्यस्तोलाई भन्छ। त्यो पहिला मान्छे के थियो, राम्रो गर्यो राम्रो जन्म लियो, नराम्रो गर्यो नराम्रो। त्यसरी रिम्सी जुपा, रिम्सी प्रवेश, आत्मा एक आत्मा अर्को पोसेको तिन अवतार यो। अब निर्माण काया टुलकु स्याजु त निर्माण काया चाहिँ के हो? ऊ त्यसरी कर्मको आदेशमा गएको होइन, होइन भए पछाडि म मान्छेको जन्म नै लिन्छु भनेर जानी जानी रास्ता निर्माण हो रहा है भन्ने निर्माण भनेको एउटा बनेकोलाई भनेको नि। त्यो जानी जानी चाहिँ कुनै मान्छेको पेटमा, कुनै मान्छेको तोलोमा जन्म आउनु त निर्माण काया भन्छ। त्यस्तो निर्माण कायामा बेला बेला चाहिँ मान्छे मात्रै होइन, बेला बेला जीव जन्तुमा पनि हुनसक्छ है। छन्जु सेम्बा खाङथा खाङदा दिशा फेर्ने बुमभित्र लेखेको छ। प्राणी उद्धार गर्नु निर्माण कायाहरू कस्तोमा आउँछ? अब फेरि तिमीहरूले के भन्ला, यो मान्छेले अष्टमीको दिनमा पनि मासुको कुरा गरे भन्ला, त्यो भन्नु खोजेको होइन। निर्माण कायाले त्यो बोधिसत्व साङ्गेले चाहिँ म यसलाई कसरी उद्धार गर्नु त, होइन, म ऊ त्यो नानीले कसरी तार लाउनु त, ऊ त्यो आसामले चाहिँ म कसरी तार लाउनु त, भगवान्को त्यो मात्र छ क्या। 24 घन्टा नै फकाएर हुन्छ कि फुलाएर हुन्छ कि धम्की दिएर हुन्छ कि, त्यस्तो हुँदाखेरि चाहिँ बेला बेला भगवान्ले कुनै पशुको जन्म पनि लिँदैन, बुमभित्र लेखेको छ। अब सपोज है, अब कसैलाई चाहिँ लोकल कुखुरा साह्रो मन पऱ्यो त कसैलाई गोरुको मन पर्यो त, त्यो कुनै त्यो बोधिसत्व चाहिँ बेला बेला लोकल कुखुरामा जन्म लिएर चाहिँ अब हामीले चाहिँ याद उसले चाहिँ के प्रतिज्ञा गरेको हुन्छ भन्दाखेरि चाहिँ, हे दसैँ दिशामा विराजमान हुनुभएको भगवान बोधिसत्वहरू, मैले चाहिँ अब लामा गुरुको रूप भनौँ अथवा बुद्धको रूप भनौँ, यस्तो प्रकारले चाहिँ मैले कुनै प्राणीको उद्धार गर्नु सकेन र आज चाहिँ मैले चाहिँ यसरी कुनै पशुको उद्धार जन्म लिएर चाहिँ जसले चाहिँ मेरो मासु खान्छ, त्यो मासु जसले चाहिँ मेरो अब म मानिलिउँ म एउटा भालेमा जन्म लिएँ नि, भालेमा जन्म लिँदाखेरि चाहिँ अब भोलिपछि हिउँदोमा त लोइ आसाम फेउलाई भन्छ, त्यहाँदेखि भाले चेपेर त ज्वाइँ त झन् पऱ्यो ससुराले। त्यति बेलाले भाले चट्टै गरेर खाँदाखेरि त्यो वास्तवमा त्यो भाले चाहिँ को हो भने छङ्जु स्याम्पा हो।
अन्त जसमा भालेको मासु हाम्रो मुखमा पऱ्यो कि हाम्रो नागा आत्माहरू चाहिँ बिलिँदै गएर सागर आत्मा उब्जाउ हुन्छ। फेरि सबै भाले भाले होइन, भोलि पृथ्वीमा भाले खान्छ खाला नि, त्यो होइन, त्यो हजारौँमा एउटा दुईटा बेला बेला त्यस्तो भगवान्ले प्राणी उद्धार गर्नु लागि त्यस्तो पनि गरेको हुन्छ। यो टुल्कु ड्याकेट पनि भने यो कुन सन्दर्भमा कुरा निस्क्यो? टुल्कु निर्माण कायामा कुनै कुनै ठाउँमा राजाको जन्म लिएको हुन्छ। तब तपाईँ अहिले हेर्नु कुन्साङ लामा स्यालुङभित्र पनि छलाङ्गै लेखेको छ त। कुन्साङ लामा स्यालुङ पढ त, अब त्यति बेला पढेको त्यो देशमा न्यारुहिता चाहिँ के छ एउटा रोहित माछाको, त्यसमा त न्यारुहिता लेखेको छ। रोहित माछा त्यो देशमा अनिकाल लाग्यो, धेरै अब रोग, अब पहिला त कोरोनाले त के के भयो, धेरै रोग लाग्यो, जस्तो जस्तो गर्दा पनि केही काम लागेन, कुनै औषधिले काम नलाग्दाखेरि चाहिँ त्यो देशको राजाले चाहिँ यो दावा थाङ्गो छेबा ऋद्धिपत महिनाको भोटे लोसार, अब यहाँ त सोनाम लोसार र ग्याल्बो भन्दो रहेछ नि, त्यो ग्याल्बो भन्नुला नि त, ग्याल्बो लोसारको पूर्णिमाको दिनमा चाहिँ त्यो राजकुमारले चाहिँ प्रतिज्ञा गरेर के उनले आफ्नै ज्यान फाल्नु भयो। कुन्साङ लामा सेलुङमा छर्लङ्गै लेखेको छ। उहाँले के प्रार्थना गर्नुभयो? हे मेरो प्रजाहरू मैले बचाउनु पर्यो, मेरो प्रजाले बचाउनु निम्ति चाहिँ रोहित माछा, पुस्तकमा त्यस्तै लेखेको छ, यहाँ रोहित त अब रोहित माछा नै होला है, रोहित माछाको जन्म लिएर चाहिँ अन्त जसले मेरो मासु खान्छ त्यो मासु खाने चाहिँ मेरो प्रजाहरू निको हुन्छ भन्दाखेरि चाहिँ अन्त त्यस्तो प्रकारले उसलाई मतलब एउटा त्यस्तो एउटा कानमा गुनगुन चाहिँ अन्त त्यो राजकुमार बिहानै गएर चाहिँ ग्याल्बो लोसारको पूर्णिमाको दिन, अब पूर्णिमाको दिन आफैले आफैले हाम फाल्यो नि, आत्मा त्याग गरे नि। यति साह्रो उहाँले त्याग गर्नुभयो, प्रतिज्ञा यस्तो गर्नुभयो, म मरे सब म माछाको जन्म लियो त्यो खोलाभित्र, त्यो तालभित्र, बगाउने खोला तालमा छैन लेकमा, तर त्यो माछा चाहिँ खोलाको तालको बिचमा जन्म लिएर मान्छेले माछा पक्रिनु गाह्रो पर्यो। खोलाको किनार किनारमा थियो त्यो माछा बाहिर जन्म्यो, ताकि मैले मुखबाट बोल्न सक्छ म चाहिँ रोहित माछा है प्रजा हो, अब मलाई काटेर खाऊ, फेरि प्रजाले मेरो मासु काटेर खान्छ त फेरि मलाई मासु उब्जाऊ भन्ने त्यस्तो प्रकारले उहाँले प्रतिज्ञा छन्जु सोध्छ नि। अन्त निर्माण कायाको रूप लिएर अन्त पछाडि त्यो राजकुमार हाम फाल्यो, हाम फाल्यो, हाम फाल्यो अनि पछाडि के भयो, रोहित माछामा जन्म लियो। जन्म लिएर मात्र होइन, उसले त एकदम तालको किनार किनारमा गएर उसले त लु है प्रजा हो मेरो मासु खानु मलाई खाऊ भन्नु, सबैजना छक्कै पऱ्यो। आमामा तपाईँले जनताको लागि यति साह्रो तपाईँले ठुलो त्याग, अब हामी तपाईँलाई के के गुण गर्नु, तपाईँलाई हामी यस्तो प्रकारको तपाईँलाई त्याग गर्नु, अन्त मेरो लागि केही गर्नु पर्दैन, अकुशल 10 अकुशल त्याग, पुण्य 10 कुशल सञ्चय गर, त्यस्तो मात्र भन्नु भएन। ओ ठिला त त्यसरी चाहिँ निर्माण काया कि यसरी जानी जानी रूप लिएर आएको थियो निर्माण काया सुजोर। त्यस कारणले चाहिँ नि तपाईँहरूले चाहिँ नि ती अघि मैले टुल्कुको कुरामा भन्दाखेरि चाहिँ नि टुल्कु चाहिँ नि त्यसरी नै उहाँलाई त्यो गर्नुभएको। त्यसले गर्दाखेरि चाहिँ नि तारा देवी थिएन चाहिँ नि आज हामीले भगवान तारा देवीले चाहिँ नि औम्जे त्योमा फमा डोमा ल छन्द छन्द डोमा न्युमा पामा चाहिँ नि के चाहिँ वा दामा चाहिँ नि छन्द डोमा न्युमा पामा चाहिँ नि के चाहिँ वा दामा दुखा दिँदा चाहिँ नि के चाहिँ वा दामा त छन्द डोमा थिए चाहिँ नि हामीले अब विशेष कुरा आज हामीले म तपाईँलाई यो भन्छु, अब डोल्मा चाहिँ डोल्मा को हो त? धर्म कायामा आफ्नै परम आत्मा हो। सम्भोग काया लौचु दोकु सिकेदोवा। अब डोल्मालाई चुगु धुतु सेची कुनसाङमो प्रज्ञाको समयमा धर्मकाय समय समेत भद्री अथवा कुन्नु साङ्मो भन्ने चाहिँ को हो भने चाहिँ वास्तविक तारा देवी। जबसम्म हामीले यहाँ पूजा गर्छौँ त तारा देवी यिनै छौँ र अन्तिममा तारा देवी आफैमा मिलन हुनुपर्छ है। तपाईँहरू हामी बुद्धिस्ट जातिले चाहिँ तिमी ताराको पूजा गर, चाहिँ जेको पूजा गर, जेनेसुको पूजा गर, जेसुकै पूजा गर, गुरु रुङ्चेको पूजा गर, यहाँ राखिरहेको छाना दर्जेको पूजा गर, मञ्जुश्रीको पूजा गर, वैदिक बुद्धको पूजा गर। किनकि हाम्रो निचोड भन्दाखेरि चाहिँ थामे थाते जेगुल मेवा रूप भन्छ कि ला पहिला चाहिँ पूजा गर्नु अगाडि तिमीहरू पुस्तकमा लेखेको छ दुई नम्बर जित्दै दोषो पर्छु तारा देवी छल्लाङ्गे आफ्नै दुई नम्बर भन्दाखेरि चाहिँ चिदाङ नराम्रो पनि हामीले सुरुवात हुन्छ चाहिँ एक हाते माथिलाई हामीले सम्झिन्छौँ। र त्यति बेला म तपाईँहरूबाट धेरै पढ्नु पर्दैन, धेरै पढेर केही फाइदा हुन्न। म त यो हाम्रो पूजापाठ गर्ने लामाले भन्छ दिनभरि केही फाइदा छैन, जिन्दा बोलो मजाले तारा देवी कल्पना गर्दै गर्दै लु अब भनेको छ नि त छैले छुजी छजनी चब्जी छ जुबे हो दादा सुन्छ जुजे जिब्बा कुने उही भगवान तारा देवीको हात यस्तो छै छै चब्जी छ दादा सुन्छ मलाई सबै जान्छ, सबै मैले बचाउनु प्राणीहरू सबै ताराको मुनि छत्र छायामा बस्यो। जिब्बा कुन उयो तपाईँहरूको डर त्रासबाट चाहिँ ताराले त्यहाँबाट हामीलाई बचाइदिनु भयो भने त्यो प्रकारले अन्त ओम ज्योतिमा बन्द एकदम तारालाई अब दुईचोटि तिनचोटि सातचोटि ताराको पूजा गर्दा पढ्नु पर्ने नि, गर्छ भन्नु पर्ने नि। अन्त फेरि अर्को त्यहाँदेखि अर्कोचोटि त्यहाँ फेरि लेखिरहेको छ, के लेखिछ भन्दाखेरि चाहिँ कुले दुजी यो भए सुक्ति लुक्यो खाइ झिला मालु सुपटु भने फेरि भगवान ताराको त्यहाँबाट चाहिँ शरीरबाट चाहिँ अमृतको धारा मेरो यहाँ पसेर चाहिँ मेरो शरीरभरि अमृत भर्यो, भगवान ताराको झिला सबै मेरोमा पक्रियो, साफो भयो सम्झेर अम्जोतिमा पढ्नु पऱ्यो नि त। हो त्यसरी पढ्यो भने आशिक लाग्छ नि त। अन्त कल्पना छैन, मनमा कुनै ध्यान नगरी त शब्दको अलिकति आशिकता लाग्छ त 100% आशिक लाग्नु अलिक गाह्रै हो। म चाहिँ कसरी जिन्दाकोमा पूजा गर्न जाँदाखेरि अब म त बाहुन पारा नै हो, सिलगढीतिर केटाहरू पनि हुँदैन, म एकजना जान्छु, तारा देवीको दुईचोटि या तिनचोटि जिन्दालाई राख्छु। म अहिले त नेपालीमा पुरा छ, कल्पना कसरी गर्नुपर्छ, कल्पना गरेर पढ्नु एकदम इम्पोर्टेन्ट हो। अन्त अन्तिममा हुँदाखेरि चाहिँ तारा देवीलाई हामीले कसरी गर्यो भन्दा अन्तिममा चाहिँ अनि खासा मिन्दी खासा रानी फामा जोमेको ताङला चाहिँ म्याप आफ्नै तारा देवी पाएर अब माथि भन्छ नि, माथि ताराको छेउमा हेर्दा रानी ताङ खासा ताङ क्या अरे के मे रोसा छेजु रानी के के छेजु जिजु फामे आफू छन् बारीमा भगवान तारा देवी हुनुपर्ने कुराहरू छ कि छैन? त्यो भित्र छ कि छैन? त्यो भित्र छ नि त, त्यो भित्र तारा हुनुपर्ने कुरा छ नि त। कुरा बुझ्नुभयो हो? त्यो आफैले गोम्रिम त केरिम त गोम्रिम सम्पन्न कर्म र उत्पन्न कर्म चाहिँ मजाले गऱ्यो भने चाहिँ अनि पूजाको फाइदा हुन्छ। नत्र भने चाहिँ अब मुखले मात्रै जोपे पनि अनि साथीभाइलाई पनि दुःख, हाम्रो जिन्दाहरूलाई पनि दुःख। त्यस कारण गर्दाखेरि चाहिँ तारा देवीको पूजा पाठ होस् जे होस् त फेरि हिन्दुस्तानी तिमी चितागी तिमी मैले यो ताराको पूजाको विधिमा भन्दाखेरि त्यसरी भन्दाको त म त ढोलमा ढोलमा भन्दैछ नि त। त्यो त ढोलमा भन्ने चाहिँ किन चाहिँ ढोलमा, त्यो त ढोल भन्ने चाहिँ त्यसलाई त्यो एउटा मान्छे आउँदैछ, त्यसलाई त्यो खोला तार्नु छ भने यसलाई ताराइदिएन हो, त्यसलाई तारा ढोलवा त्यहाँ खालि यो त तारा भन्ने कुरा चाहिँ किन उसलाई तारा भन्यो? समस्त प्राणी भावसागरमा डुबिरहेको छ, त्यो भावसागरबाट चाहिँ उहाँलाई चाहिँ हातकैलाबाट तानेर खोला तारिदिन्छ। कुरा बुझ्नु भयो कि भएन? पहिला पहिला त्यस्तोहरू हुन्थ्यो नि। हो, त्यो अलिकति पैसा दियो भने उसले चाहिँ सिमाना कटाइदिन्छ भन्छ नि त। अन्त सिमाना काटेर पार भएको। अन्त हामी चाहिँ कहाँ छौँ? भावसागरभित्र छौँ। भावसागरभित्र भएको हामी अज्ञानताहरूलाई चाहिँ अन्त भगवान तारा देवीले यसरी चिताकी अन्त उहाँले हामीलाई दुःखको सागरबाट तारिदिनुहुन्छ। त धेरै तारा त्यही जुत्ताले तिमी चोटी तिमी छन्द डोमा न्युमा पामा के नि के चुङ र गामा। अन्त उहाँ यति साह्रो उहाँको आँखा चाहिँ नि बत्ती चम्के बिजुली चम्के जे चम्किन्छ छ नि त उहाँ ल गामा जित्दै सुनको छुजे सेजी भन्छ नि अनि जिक्ते सुम जिगोम्बो छुचे से जिक्ते सुम जिगोम्बो तिलकाया ना तिलकाया नाता बचकामे अघि मैले भने नि भगवान लोकेश्वरको आँसुको उत्पन्न भएर भएको यो त पछाडिको कुरा है। त पहिला पहिला चाहिँ राजाको छोरी थियो, इतिहासमा भन्दाखेरि चाहिँ हिसे दावा भन्ने थियो। त्यहाँदेखि पछाडि चाहिँ त्यसरी भएर हुँदाखेरि चाहिँ हामी खङ्गी अनि सम्झे खाना खङ्गी दुल्जा त्यस्तो हुँदा हामी त्यो बुझ्नुपर्ने छ। तपाईँहरू कुरा बुझ्नु भयो भएन ताराको विषयमा हो। त त्यसलाई यहाँ अनि अब हामीले उहाँलाई भगवान्लाई भगवान तारा देवी चिताकी थियो नि भगवान तारा देवी, भगवान तारा देवी यो फुर्बा बचकिलिया भन्ने किन चाहिँ अब हामीले सिधा भन्दाखेरि चाहिँ ठिले थाहा सागरे ठिले कथा भन्दाखेरि चाहिँ अब के भन्नु भने चाहिँ म्युनिसिपालिटी भनौँ न नगरपालिका होइन। किन चाहिँ सम्झेको थुक्जे भगवान्हरूकोमा चाहिँ दया करुणा माया हुन्छन्, तर विशेष भगवान तारा देवी केटीमा तारा देवी, केटामा बचकिलिया एकदम। अब फेरि तारा देवीलाई पूजा गर्दाखेरि तपाईँहरूलाई छुन भनेर त अझ हाम्रो यहाँनिर अब हुन त मेरो एउटा विचारले प्रवचन दिन्छु, उहाँको एउटा विचारले प्रवचन दिन्छ, उहाँको एउटा विचारले प्रवचन दिन्छ नि त। त्यो कुराहरू आफ्नो आफ्नो विचार हो, तर मूल एउटा देउता मान्नु के हामीले 100वटा देउता मान्छ अन्त कसै सबैलाई हामीले हात छोडिदिन्छ नि त। एउटा हामी कुन छ त्यसलाई त हामीले एकदम माने पनि चाहे गुरु रिनपोछे मानौँ, फेरि एउटा त्यो त प्रवचनको आधारमा कुरा। आज ताराको कुरा हुँदा तारा नै भयङ्कर मान्छ नि। अब दशमीको दिनमा चाहिँ गुरु रिनपोछेको पूजा हुन्छ, गुरु रिनपोछेको कुरा हुन्छ। अब तपाईँ अब अहिले फेरि यहाँ आउँछ नि ठेमा, अब ठेमाको बाद ठेमा मात्रै गऱ्यो भने अरू केही नै गर्नु नपर्ला त्यस्तो कुरा आउँछ। अब ताराको भन्दाखेरि चाहिँ तारा बाहेक अरू अब तिमीले कुन चाहिँ चाहिन्छ? ताराको राम्रो कि अति गुरुले त तारा त भयङ्कर भन्नुभयो, यो गुरु रिनपोछेको त्यति साह्रो काम छैन भने काम नगर्नु, त्यो त आउँछै आउँछ। फेरि एउटा गुरु आउनुभयो, एउटा काम दिनुभयो, त्यो गुरुले चाहिँ मेडिसिन बुद्धको भन्नुभयो, फेरि त्यसमा मेडिसिन मात्रै छ नि त जय जयकार। अर्को पालि हो नि मेडिसिन पो मान्नु पर्यो। हाम्रो तामाङको आनीहरू र आसामको हातमा माला 15-20 वटा र पुस्तक त कतिवटा हुन्छ, तर पढ्ने कुनै पनि होइन। माला फुकाउँदा फेसन, त्यो माला एउटा माला जो एउटा पुरानो माला त कुनै पनि छैन नि त। त्यो माला फुकेर चाहिँ आशीर्वाद लाग्ने बातमा भइहाल्यो नि त। माला फुकेर आशीर्वाद लाग्दैन, लुङ्तर उठाएर आशीर्वाद लाग्दैन। मेन कुरा चाहिँ तिनी तम्बे तम्बा नमी लुङ्दा तम्बे दानी तिनी छेपा मावा त डुबर छेपा खन हाम्रो गुरुले पनि भन्नुभएको थियो, बुद्ध शासन गुम्बामा पनि होइन, बुद्ध शासन मूर्तिमा होइन, बुद्ध शासन चाहिँ आफूले आफ्नै जीवनमा उतार्नु पर्यो नि त। कुरा बुझ्नु भयो भएन? अब त्यो कसरी उतार्ने? यसमा कुनै गाह्रो छैन नि। बुद्ध शासन उतार्नु पर्यो भनेर कपाल खौरिनु परेन, सेतो लाउनु परेन, काँटे पाङ्रे लाउनु परेन, डाङ्ग्रा नुनु पनि गर्नु परेन। राम्रो एउटा विचारधारामा भएर न। म प्र्याक्टिकल अलिक कुरा भन्छ, एक आपसमा दाजुभाइको जग्गामा झगडा होला, छोड्दौ न त यति जग्गालाई बिचार मर्न लाग्यो के छ भने त्यति बेला तिमीहरू प्योर बुद्धि छैन। ए के अरे के त्यसले लग्यो त्यसलाई पछि सारा भनेर मनमा तिमीहरूलाई दिनभरि तिमीहरूले सेतो माथि रातो रातो त पाइलो अऱ्यो भने केही पनि हुनेवाला छैन। अनि तिमीहरू अलिकति जिउ उतार्नु हो। अब यहाँ हाम्रो नानीहरू छ, हाम्रो पहाडको नानी, अब यो जति छ भने त तामाङ हो नि त, सबै बुद्धिस्ट हो नि त। यसमा राई पनि होला, लिम्बू पनि होला, मगर पनि होला। हाम्रो नानी प्लेनमा मद्रासमा पढ्नु गयो एक्जाममा, यो मेरो छोरा हो, यो मद्रासमा पढ्नु गयो, यसले मद्रास पढ्दैछ। उता गुप्ताजीको छोरा पनि यसको साथी हो, एक्जाम्पल दिएको गुप्ताजी पनि एउटा, गुप्ताजी त मधेसी पऱ्यो नि। अब त्यहाँ यिनीहरू एक आपसमा झगडा भयो, हामीले आमा बाउले छोराछोरीले त्यो पनि सिकाउनु पर्छ। क्या हो क्या क्या मैं मार्दुङ्गा भन्यो, यसले पनि मार्दुङ्गा भन्यो।
देवता इङ्गा मारो भने यसले मेरो घ्याङ्गे मारो, यो मेरो छोरो होइन, यो बुद्धिस्ट होइन, किनभने यसले रिस गर्नु परेन नि त। गुप्ताको छोरो चाहिँ हेर्का हेर्का हो, तर यो त बुद्धिस्ट भन्दैछ नि त। अलिकति हामीले 100% राग द्वेष मोह त त्याग्नु सक्दैन, हामी बुद्ध भएको छैन, हामी अलिकति फरक हुनु पर्यो नि। बुद्ध जयन्तीमा ढुक्पा थेसीमा अन्त हामी जम्मा भयो, बाँकी चाहिँ हामी फल्नाको कुरा काट्यौँ, फल्नाले यान खायो, फल्नाले त्यान खायो, फल्ना यस्तो गर्यो भनेर कुरा काटेर बस्यो भने चाहिँ हामी नाममात्रको बुद्धिस्ट। त्यसले गर्दाखेरि अन्त बुद्धिस्ट हुनु लागि हामीले के गर्नु पर्यो? थेन्जी छेपा म त डुबा छेपा खना हो, हामीले शासन हामीले आफ्नै जीवनमा उतार्नु पर्यो। अब उतार्नु मैले भन्दैछु नि, एउटा राम्रो विचार बोक्नुहोस्। मैले तपाईँलाई नराम्रो विचार बोकेको छु भनेको होइन, तर राम्रो विचार बोक्नुहोस्। अब किन आज हामीले उतार्नु निकै हामीले उतार्दै छैन, प्र्याक्टिकल पनि हामीले गर्दैछौँ। आज हामी यत्रो मान्छेमा लो भोलि एउटा भाइलाई काट भन्ने हात काट्दैन तिमीहरूले, मलाई पनि विश्वास छ। चिन्ता नहुँदै त्यसलाई खर्चहरू कोही कुनै अब त्यस्तै परिआयो भने त मा खबर मुला नागा बाउले भने पनि त्यस्तो भन्ने भेट त छैन होइन। तामाङ भाषा अहिले उयो त नपाउँदो भए यहाँ चाहिँ तिमीहरूले बुझ्दैन होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कसरी उतार्ने, मैले अहिले त्यो उतार्ने चाहिँ कसरी उतार्छु भन्दाखेरि त्यति बेला अहिले यसलाई के भन्छ हामीले लामाला क्याप्सु छु साङ्गेला छेला क्याप्सु छु सिक्दोगा छे छानाहरू छे सता छे सिक्दोगा छे भन्दाखेरि चाहिँ अब चिता हामी सबैले छे भन्ने यहाँ बाहिर राखेको छ, सबैले सबै छे भन्ने कुरा बुझ्नुभयो। यो बाहिर त्रिपिटक जुन काइन्जुङ ट्यान्जुङ दमाङ अहिले हामीले बोकिरहेको किताब सबै छे हो नि। तर ती साना छे सिँगे त्यसलाई चाचा चाचे छे छे सी। अब यो ग्रामर आधारितमा जाँदाखेरि चा छेले चाहिँ परिवर्तन गर्ने हो, मनमा परिवर्तन गर्ने हो। छे या चाचा हो छे सिक्दैन। अब तपाईँहरूलाई यसरी सिधा छे कि नि र धर्मको प्रमाणित के राखेको छ भने चाहिँ धर्मको प्रमाण एक एकवटा प्रमाण हुन्छ। मेइ छ नि छली छ मेइ छ नि लेसी छ छुइ छ नि र दुनियाँकी न्यासुङ सुङले तुवान जिम्बे न्युटु छाङलेन छे भन्। अब यसरी अब छे भएन, अब यो एकदम म यसरी नै फालिदिन्छ है नानी। अब के भयो, यो एप्पल के भयो वे नानी एकछिन छोडे, एप्पल के भयो झऱ्यो, एप्पल के त एप्पल के भयो, एप्पल के भयो भन त, झऱ्यो होइन, एप्पल भुइँमा झऱ्यो, यसरी एप्पल भुइँमा झऱ्यो कि झरेन? अब छोइले चाहिँ अब तिमीहरूले एप्पल भुइँमा झऱ्यो त्यस्तो के हो, काटे काटे मार्दै मार्दै काट्यो, नर्कमा गयो। चाहिँ किरा काटा, चाहिँ खटेना काटा, चाहिँ खसी काटा, जे काटा जो सेदाङ बने सोचेकोमा प्राण हत्या हुँदाखेरि पनि तिन चार किसिमको प्राण हत्या हुँदैछ नि। आज नागला शाह चाहिँ रिसाएर नागला शाह हत्या गरेको होइन, जाबन मुबा नि केसिलो मुबा आसान केसीले छ लोकल खानु पर्छ, मायाले मरिचको प्रातिको प्राण हत्या भयो। दशा गर्ने सोचे अब सेदाङ गर्ने सोचेपछि सर्प मार्छु नि, सर्प त माया गरेर मारेको होइन नि, सामाया त्यसलाई they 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 भन्छ नि त, पङ्गु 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 भन्छ नि त। पग्ला कुकुर आउँदा नाकी खाबा हे नागिन खाबा पङ्गु भन्छ नि त। त्यो पग्ला कुकुर अहिले त अब पग्ला कुकुर पहिला पहिला पग्ला कुकुर थुप्रै थियो हाम्रो गाउँ बङ्गलातिर, त्यति बेला ह्यान्डलले मार्नु जान्थ्यो। त्यस्तो प्रकार बेला बेलामा साङ्लाहरू पनि साङ्लाले कस्तो गर्छ, साङ्लाले मार्दाखेरि मायाले मार्छ, रिसैले मारेको नि त। ज्यादा नि बोल्नु सक्छ त्यो एउटा प्राण तिम्रो गर्ने सोचेपछि अब मार हान्छ नि। यो मारे भने चाहिँ पहिला नागला ख्याकसम पूजा गर्दाखेरि नागला चढाउँछ नि, थाहा भयो, थाहा छ होइन? त्यो चाहिँ तिम्रो गर्ने सोचेपछि अहिले अज्ञानताको पारामा गएको सोचेको त्यसले याङ प्राणी हत्या गर्दाखेरि तिनवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ अब के अरे राईहरूले सुँगुरको मासु खान्छ, भोटेले गोरुको मासु खान्छ, कतिले खसीको मासु खान्छ छेत्री बाहुनमा। त्यो खसीको मासु चाहिँ मिठासले खाएको नि, स्वाद लागेर खाएको नि त, रिसाएर काटेको नि, त्यो चाहिँ देउचाको गर्ने सोच अरे। अब शैतान गर्ने सोचेको दुश्मन हामी मार्छु नि त, एक आपस दुश्मन हुन्छ, त्यो माऱ्यो भने शैतानको गर्ने सोच अरे। तिमीको गर्ने सोच अज्ञानताबाट चाहिँ हत्या चाहिँ केले हुँदैछ, यसो यसो गऱ्यो भने कुनै के खुसी होला, यसो यसो गऱ्यो भने कुनै के खुसी होला भन्ने कुराहरू होइन। अब तपाईँहरू आफै विचार गर्नु त, भगवान् पशुपतिनाथमा मार त कुरा छ, छालाको बेल्ट लाएर जानु पाउँदैन नेपालमा। अन्त अहिले पनि अन्त म त त्यही भन्छु, खानु मन छ भने मलाई खानु मन लाग्यो खाऊ, भगवान्को नाम लिएर चाहिँ नखा, भगवान्को नाम लिएर छाङ पनि नखाऊ, भगवान्को नाम लिएर विस्की पनि नखाऊ। खानु मन छ भने आफै किन खाऊ। पहिला पहिला हाम्रो म त पहिला तामाङ समुदायमा धेरै गएको, घेवामा धेरै गएको हो, जामासा छाङमासा ताम्बा गन्बा लाइबा कति अहिले फटा त आरे पहिला थुप्रो थियो र आसाङ ऱ्याम भयो भन्दाखेरि ऱ्याम पनि ल्याउँथ्यो, अलिअलि खान्थ्यो, घ्याम्रो त फुटेको हुन्थ्यो है, त्यस्तो प्रकार थियो। र पनि त्यही म्यामेहरूले गर्दा अहिलेसम्म संरक्षण त राख्नु भएको छ। अब मैले यो छेउको कुराहरू निस्केको, अब छेउले के भन्दैछ भन्दाखेरि चाहिँ भगवान्ले भने ए प्राणी हत्या नगरे, प्राणी हत्या गऱ्यो भने तिमी सिधा नरक कुण्ड जान्छै भन्दाखेरि चाहिँ प्राणी हत्या गरौँ नगर भन्दैछ भने यहाँबाट चाहिँ धारण गर्ने कुरा बुझ्नु। जिम्बाम न्यासौँ सुम्की न्यानी जिम्बाम क्योपा। अब के गर्यो, आज मलाई विश्वास छ भोलि एउटा भोलि नवमीको दिन गएर भाइले खाउँ भन्यो, पक्का नै खाँदैन। अन्त बेला बेला त्यस्तो केही परिहाल्यो भने चाहिँ अब केही भन्नु सक्दैन है, के गर्नु म्यामे पाप त छ त होइन, तिमी मा खाबो उभो भनेर फेरि ढाल्नु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ छेउको अर्थ चाहिँ के हो, कुनै ठाउँबाट सेभ गर्नु लागि छेउ भन्यो। अब छेउले चाहिँ के सेभ गर्नु पर्यो, हामीले के बचाउनु पर्यो, ती दुर्गतिबाट बचाउनु पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ अनि छेउ स्याहार दिले ང छेउ दुई तानी ता ང छेउ दिनु तानी छेउ त्यो प्रकारले हामीले गर्नु पर्यो। कुरा बुझ्नु भएको भएन। छेउ हामीले गर्दाखेरि चाहिँ माला मात्रै जपेर होइन, माला मात्रै जपेर पुस्तक मात्रै पढेर त्यो सबै छेउको त्यो के हो, एउटा अङ्ग हो। तर छेउ खासमा चाहिँ आफूले प्र्याक्टिकल गर्नु हो, सबैजनाले नानीलाई पनि सिकाउनु हो प्र्याक्टिकल। हामी सबै आसाङ आनीहरू सबै आज यहाँ चाहिँ मलाई अलिक खुसी लाग्यो, आसाङहरू पनि निकै आएको छ, न त हाम्रो तामाङ समुदायमा आसाङ त एउटा दुईवटा मात्र सबै आनीहरू मात्रै आइरहेको थियो, यहाँ त आसाङ पनि निकै आउनु भएको रहेछ। हो त हिँड्नु त नि त्यहाँदेखि छेउ थियो कि त्यो प्रकारको छेउ थियो कि त्यहाँदेखि हामीलाई भगवान् तारा देवी होस्, चाहे गुरु रिनपोछे होस्, चाहे साङ्गे मेला होस्, कुरा बुझ्नुभयो, सबैबाट तपाईँले हामीले वाङ सुन्नु सक्छौँ होइन, लुङ सुन्नु सक्छौँ। तर अब म अब यहाँ ताराको कुरा त गर्दै गर्दै त्यति बिच बिचमा पनि लामा चाहिँ हामीले नफेर्नुहोस्। हाम्रो तामाङ समुदायमा लामा फेर्नु र पर्दा दसैँमा अस्ति पर्दा फेरि नि, दसैँमा पर्दा फेरेको फेरेन, दसैँमा चादर फेऱ्यो, पर्दा फेऱ्यो। तामाङ समुदायमा लामा फेर्ने साह्रै दोष छ। लामा नफेर्नु, जे भए पनि आफ्नो गाउँमा भएको लामाले काम लाग्छ। भोलि यहाँ मसँग दलाई लामा भयङ्कर राम्रो छ भने म मऱ्यो भने मेरो खोवा भने दलाई लामा आँखा है, कर्माको आँखा, त्यति बेला मेरो गाउँमा कुन चाहिँ लामा छ त्यसले नै काम लाग्छ। हाम्रोमा यो छ कि मैले प्र्याक्टिकल कुराहरू अलिकति क्या माथिबाट बाहिर झर्छ नि, यत्रो भएर तल झर्दा त यत्रो यत्रो भएर आएको, तल झर्दा यत्रो भएर आएको। त्यस कारण गर्दाखेरि चाहिँ साह्रै बाहिरको लाइलामा नजानु, आफ्नै जे छ गाउँ समाजमा कुन चाहिँ लामा छ, जसमा कि अब यो मैले साथी भनेको क्यारे भने यो चारजना त यो 1 2 3 4 1 2 3 जना म एकदम राम्रो चिन्छु नि त, बाँकी त आज कति त मैले आज देखेपछि चित्त नदुखाउनु नि।
यो तिनवटा नुम्बा एकदम राम्रो चिन्छ नि त। यिनीहरूको गुरु को हो, धारा को हो, के सिकेको छ, के बुझ्छ त मलाई एकदम कन्फिडेन्ट छ नि त। लामा खेसर पनि मलाई कन्फिडेन्ट, उसको बाबामा चिन्दैन है, तर गुरु त हाम्रै गुरु हो नि त। फर्पिङमा धेरै बसेको बस्नु भयो। अब नर्बु भाइ भयो, धेरै बसेको जोरबङ्गला उहाँ भयो, के अरे आचु आचु भन्नु चाहिँ हुँदैछ, लामा छेवाङ भयो, एकदम म चिन्छु नि त। अब त्यो धारा चाहिँ कहाँ पर्छ त? त्यो धारा जुन यो गुम्बा सङ्घ यस्तो सन्दर्भ हाम्रो क्या चाहिँ झाजेन रिनपोछे रहेछ नि। अन्त झाजेन रिनपोछेको त्योमा चाहिँ बिना योजना पऱ्यो नि त। कुरा बुझ्यो कि बुझेन? अब पोलिटिक्समा कुनै एमा होला, कुनै टूमा होला, तर धार्मिकमा चाहिँ निम्तिको धारा पऱ्यो तिमीहरू। कुरा बुझ्नु भएको भएन? त्यसले गर्दाखेरि म यसले मलाई माग्नु सक्दैन, बाउ मलाई यस्तो चाहियो यहीँ चाहियो, यसले त बाउलाई पो माग्छ त। बाउ हुँदा हुँदा काकालाई माग्छ त? माग्दैन, आबेलाई माग्दैन नि त, बाउलाई माग्छ नि त। त्यस्तै तपाईँ आफ्नै बिना योजन लिएर मेरो माग्नु चाहिँ घोरे हो। डेम्बे लामा जहाँ यो चाहे लामा चिमाको सुन्छ भने मिलाले लामा थुप्रो सबैलाई मान्नुपर्छ, तर मूल गुरु एउटा हो। अब मूल गुरुले खटाएको लामा त्यो भाँडा त्यो यिनीहरू चाहिँ राजदूत हो। झाजेन रिनपोछेले खटाएको यो राजदूत हो। अमेरिकामा इन्डियन एम्बेसी, हामी इन्डियाले दुःख पाउँदा नेपाल एम्बेसीकोमा जानु भएन नि त, मलेसिया एम्बेसीकोमा जानु भएन नि त। हामी कुन राजदूतमा जानुपर्छ? भारत सरकारले खटाएको त राजदूतमा जानु पर्यो नि। अन्त झाजेन रिनपोछेले खटाएको राजदूतले लामा छेउमा हिँड्नु पर्यो नि त। तिमीहरू गएर चाहिँ के मलेसियाको राजदूतमा जाने त? मैले त्यो भन्नु खोजेँ, म यहाँ राजनीतिक कुरा गर्छु, मैले एक्जाम्पल दिएको। त्यस्तो गर्दा हाम्रो चाहिँ अघि मैले तोलो गरेर एकदम यसको परम्परा अघि प्रेसिडेन्टले पनि भन्नुभयो, हाम्रो लिनेज एकदम सफा हुनु पर्यो। लिनेज एकदम सफा, जस्तै तिमीहरू यो सालहरू त्यस्तो सफा हुनु पर्यो। त्यो तिमीहरूको सालमा चाहिँ हर्दीको दाग पनि लागेको छ, आलु दामको दाग पनि लागेको छ, मासुको त्यो पनि लागेको छ, त्यो साल त कस्तो हुन्छ, काटे पाङ्रो हुँदैन। त्यसले गर्दा लिनेज एकदम सफा हुने चाहिँ एकदम, यदि आज हाम्रोमा लिनेज सफा छैन भने आशीर्वाद लाग्दैन, त्यो पक्का नै लाग्दैन। लिनेज सफा हुनु पर्यो भने हाम्रो मेरो बाजेले मानेको गुण पुर्खा त्यो भन्नु खोजेको होइन। आफ्नै लेदा मोलौ वाङ्गी आफ्नो कुन गुरु पायो हो, त्यो गुरुको धारा फेरि तिमीहरूले त्यो पनि त्यो टुलको भने त्यो पनि त्यही गुरुको धारा रहेछ, अब त्यसलाई त भला भन्नु खोजेको होइन, फेरि तिमीहरूले अन्यथा ठान्ला। त्यस कारणले गर्दा आफ्नै धारामा जे थियो त्यही धारालाई तपाईँले संरक्षण गर्नुपर्छ। तर त्यो पनि छेउ हो नि त। छेउ भन्दाखेरि तिमीहरूको मनमा चाहिँ के सम्झिन्छ, यो कुन्सङ लामा स्यालुङमा लेखेको छ। अब हाम्रो साथीभाइहरू त पढेको हुन्छ, तिमीहरूले पढ्नु त पढ्नु भयो अरे नि कुन्सङ लामा स्यालुङ, कुन्सङ लामा स्यालुङ पढ्नु भयो होला नि। एकजनाले तपाईँलाई बत्ती टन्नै एउटा बत्ती बाल्दै थियो अरे, अब त्यो थासाको त्यो छेउमा बत्ती टन्नै बत्ती बालिरहेको थियो अरे। अन्त एकजना गुरु टक्कै आइपुग्यो अरे, ए तैँले के गर्दैछ भनेर सोध्नु भएछ। हजुर मैले बत्ती बालेको। अब बत्ती बाल्नु त भयङ्कर राम्रो हो, त्योभन्दा एउटा धर्म गर्नु ठिक होइन र भन्नुभएछ। अन्त त्यो मान्छेले ए बत्ती बाल्नुभन्दा चाहिँ धर्म चाहिँ अब गुरुले भन्नुभयो धर्म गर भन्नुभयो, धर्म गर्नुपर्ने त कडा पो रहेछ भने त्यसले पुरा कडा गर्यो, कडा परिक्रमा गर्यो। फेरि त्यो गुरु आइपुग्छ। अब गुरु हो कि को हो एउटा त्यति नै बेला आफ्नो सोधेछ, ए तैँले के गर्दैछौ? हजुर म कडा गर्दैछु। ए कडा गर्नु पनि ठिक छ, बट त्योभन्दा चाहिँ एउटा धर्म गरेको के चाहिँ कसो होइन, धर्म गरेको राम्रो हुँदैन भनेर सोधेछ। फेरि त्यसले बत्ती पनि बाल्यो, कडा पनि गर्यो। होइन बत्ती बाल्दा पनि धर्म भएन, कडा गर्दा पनि धर्म भएन। अब धर्म भन्ने कुरा चाहिँ पुस्तक पो पढ्नु पर्ने रहेछ भनेर उसले पाठ पुस्तक पुरा पढ्यो। त्यहाँनिर पाठ अब के पढ्दैछ उसले नआए पढ्यो। फेरि गुरु आइपुग्नु भएछ। अब एउटा ए तैँले के गर्दैछ? हजुर मैले चाहिँ पाठ पढ्दैछु। पाठ पढ्नु पनि एकदम ठिक छ, पाठ पढ्नु पर्ने एउटा धर्म गर्नु राम्रो होइन र भन्नुभयो। अरे बत्ती बाल्दा भएन, कडा गर्दा भएन, पाठ पढ्दा भएन, अब त्यसले के सम्झेछ, स्यावा गर्नु पर्ने, स्यापा छाक भन्छ नि, यहाँ छैन, हामी स्यावा गर्छौँ नि, स्यापा गर्दै। अब फेरि म स्यापामा एउटा कुरा भन्छु है तिमीहरू, तामाङमा स्यापा पाउनु भन है, तामाङ कुरा बुझ्ने छैन, त्यति छैन है। स्यापा भन्छ नि, खाऊ त्यो खाऊ भन्छ नि, फ्याकोले नेपाली त चाहिँ कतिले फ्याकोले फ्याकोले भन्छ, हामीले त चाहिँ आसाम स्यावा गर्नु भन्छ। त्यो त स्यापा सुजिता नि च्यातेकोलाई भन्यो। यो मुरा चिर्दा सिङ्गी फा स्या मुरा चिर्यो भने के हुन्छ, चाकनाचुर हुन्छ नि। नचिर्दाखेरि त्यो मुरा यत्रो हुन्छ, त्यो मुराले बन्चरोले चिर्यो भने चाहिँ टुक्रै टुक्रा हुन्छ। स्याक सिधै नि हाम्रो पापको मुरा चाहिँ नियमको तोप गर्ने चार महाबलको द्वारा चाक्ना चुक्ना पारेको स्यापा भन्यो। स्यापाको अर्थ त्यो हुँदाखेरि चाहिँ अब स्यावा गर्नु पर्ला भने स्यापा गरेछ। फेरि त्यो गुरु आइपुग्नु भएछ, के गर्दैछ भने आज म ढोक्दैछु, ढोकेको त राम्रै हो, त्यो भन्दा पनि तिमी एउटा धर्म गरेको के भएन भने। अन्त त्यसले सम्झ्यो, ए धर्म भने अब कुनै बत्ती बल्दा भएन, पढ्दा भएन, परिक्रमा गर्दा भएन, निकै ध्यान गरे अब के झन् गरेर आँखा चिन गरेर बसेको छैन। त्यो गुरु आएर एक झापट हेर्दै चाहिँ मुख छाडे, साना को भन्नु मुख छाडे पारेछ। अन्त गुरुले भन्नुभयो, तिमीले यत्रो ढोक गर्यो, खै तिम्रो रिस कन्ट्रोल गर्यो, तिमीले यत्रो बत्ती बाल्यो, खै रिस कन्ट्रोल गर्यो। हो त्यो आदि हामी खास धर्म भनेपछि कन्ट्रोल गर्नुपर्ने कुरा हो है। कुरा बुझ्नु भएको भएन? हाम्रो मनमा रिसहरू, हाम्रो परिवार, शाखा सन्तान, दाजुभाइ, छरछिमेकीमा रिसहरू उठ्नु सक्छ, हामी मान्छे हो, तर त्यसमा इग नलिनु। बेला बेला जजमान र लामाको बिचमा भुल अन्डरस्ट्यान्डिङ हुन्छ। अन्त जजमानले के भन्छ, कुनै केमा आइदिनु भन्छ, लामाले अब कान राम्रो सुनेन होला, त्यो लामा भएरै थियो होला। अर्को पालि जाँदाखेरि जजमानले के भन्छ, त्यसलाई मैले पहिला बोलाएको थियो आएन भने अब मैले त्यसलाई त्यागेको। अन्त यो लामा र जजमान व्यापारी त्यस्तो भने त्यो होइन। यहाँ छ त्यस्तो धेरै हाम्रोमा घटना छ। मैले पहिला बोलाएको थियो आएन, अब उनको कति कति कतिवटा कुरा त्यो बौद्ध धर्म चाहिँ अलिक प्र्याक्टिकलमा जानुपर्छ। दलाई लामाले भन्नुभएको त्यस्तै 21 शताब्दीको हामी धर्म हुनुपर्छ। अनि पक्का हामीलाई चिता ढोल चिता नि ढोल त्यहाँदेखि सकता गाडता गानाको ढोला ढोल मा भन्छ लु हेर त, सकता गाडता गानाको ढोला ढोल उम्केको मा तदिथा ओम गते गते मा भन्नु के मा भन्नु त, भन्नु त मा भन्नु केटी हो कि केटा हो? केटी हो नि त, हो कि होइन? स्त्री हो नि त। मा आ भन्नु त, मा आ आ आ भन भन आ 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 भन्ने अक्षर कहाँबाट उब्जा भयो? अनि यो कुन धन्जे कि थम्बा यो खुवाउने जिउमा त्यो ढोलमा आमा कुरा एउटै हो। काभ्रेतिर त ढोलमालाई त बाल सापो भन्दै रहेछ र बेला बेला जोक गरे कुरा बुझ्नुभयो? मैले ढोलमा त बाल सापो भन्, अघि मैले भने योन्जन सापो भन्नु कि भनेको हेर्नु मैले क्या। त्यसले गर्दाखेरि चाहिँ ढोलमा त्यहाँ कि बाहिरको ढोलमा न परम आत्माको ढोलमा रे। अलिकति तपाईँले कुरा बुझ्नु। आ भन्दा आको उब्जा कहाँबाट भयो? ध्वनि एउटा आयो नि, आ भन्नु त, त्यसले गर्दा आ उमा ओम हो नि। आ भन्ने तान्ने कुरा होइन है। आ आबाट उ भयो, उबाट त्यो लगाउनु आ उमा ओम, ओम जे तुनमा भन्दैछ नि त। आ जे तुनमा भनेको छैन नि त, हुम जे तुनमा भनेको छैन नि त। सबै मन्त्रको अगाडि लाग्दै लास्टमा चाहिँ गएर ओमकारमा विलन हुन्छ भन्दा त्यो ओमकार फेरि त्यो अलिकति हाम्रो चाहिँ यस्तो प्रकारको ओमकार हो। मसम जेमे सेरप हरेची माजे मिङ्गा नाङ्खे मोनी तोतो राङ्री हिसी चेयुमा थ्युसुम ज्यालवे भन्दाखेरि चाहिँ हाम्रो ओमकार चाहिँ एउटा निछोरी ओमकार चाहिँ किन बुद्ध शासन चाहिँ नित्य योबे था छेबे था तापे था मेपे था सम्पूर्ण अन्तको दृष्टिबाट चाहिँ हामी त्यागिसकेकोलाई चाहिँ हामी त्यसकोलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसले गर्दा डोलमा हुन्छ नि, डोल त्यहाँदेखि हामी दुःखको सागरबाट हामी उम्किएर चाहिँ मा यति बेला यति बेला डोलमा बेला बेला डोलमा भने तारा देवीलाई बुझ्नु, बेला बेला डोलमा भने हामी नराम्रो विचारबाट मुक्त भएर परम आत्मासँग लीन। अब जतिजना नानी कसले जन्माएको, लेडिजले जन्माएको होइन, केटाले त जन्माउँदैन, लेडिजले जन्माएको नि, तपाईँहरूले जन्माएको नि। लेडिज जति चाहिँ शून्यको एउटा प्रत्येकमा राख्छ हाम्रो वज्रयानबाट जति लेडिज जति चाहिँ सबै शून्यको प्रत्येकमा राख्छ। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि चाहिँ आज ढोलमालाई एउटा भोटेको एउटा हाम्रो एउटा किम्मतदन्ती के छ भन्दाखेरि चाहिँ अरू भगवान्लाई पुकारे पनि अलिक कठोर हुन्छ, केटा हो। ढोलमालाई पुकारे चाहिँ ढोलमाको मन छिटो पक्रिन्छ भन्छ। त्यसले हामीले भने पनि एउटा किम्मत दान्ते पनि यस्तो छ। अन्त हामी ढोलमालाई पुकार्दाखेरि चाहिँ तिनी पेना जिप्पा दिए था चुटुला अनि भगवान तारा देवीले त्यति भगवान तारा देवीको जप गरेर चाहिँ धेरै पहिला मैले टेकमा हुँदाखेरि हो चिनले पक्रेर काराघरमा थुनेकोहरू पनि हातकडी लगाएर खुट्टामा फलाम बाँधेकोहरू पनि भगवान तारा देवीलाई प्रार्थना गर्दाखेरि चाहिँ पछाडि कति केही कुराहरू सिचुएसनहरू परिवर्तन भएर जेलबाट उम्किएको बुढो बुढो लामाहरू पनि एक दुईजनासम्म मैले भेटेको थिएँ। र तारा देवी थाहा पेनाहरू अनि डोल्मागी पनि ता जिप्पा जे हो रे, जिप्पा जे यो दुईटा नि शत्रुको विनाश पर, शत्रु दुश्मनको भयानक दुश्मनको भयानकबाट कसरी भगवान ढोलमाले बचाउनु भयो। ओडिसा हो, खासमा यहाँ ओडी विषय लेखेको छ। उहिले ओडिसामा चाहिँ एउटा बगैँचामा चाहिँ है, बगैँचामा चाहिँ अन्त त्यति बेला चाहिँ अन्त त्यो मान्छे व्यापारी गर्ने मान्छेलाई चाहिँ व्यापारी लुट्नुको लागि चाहिँ त्यो व्यापारी चाहिँ बगैँचामा पुगेछ। बगैँचामा पुग्दाखेरि चाहिँ त्यो व्यापारी त्यतिकै निदै पठाएछ। निदै पठाउँदाखेरि चाहिँ व्यापारीलाई लुट्नुको लागि चाहिँ हात हतियार बगेको झन्डै हजार जति मान्छेले यसरी घेरेछ। घेर्दाखेरि के गरेछ भन्दाखेरि चाहिँ उसले चाहिँ ला अब केही छैन, तारा ओम तारे तु तारे तुरे सह पनि उसले भन्नु जानेन। ओम तारा तारा मात्रै भन्यो। भगवान तारा स्वयं आउनु भएर त्यो दुश्मनलाई त हुरी बतास हावा आएर चाहिँ दुश्मन चाहिँ अब के भयो, दुश्मन नै अब हटाइदियो। अब हुरी बतास आएर दुश्मन उडाइदियो। त्यस्तो प्रकारले सिंहले के गर्यो, एकजना अब बस्तीको अब केटी रहेछ, सहरको केटी त होइन होला, सहरको केटी त जङ्गलमा जानुपर्ने छैन। जङ्गलमा दाउरा काट्नु जाँदाखेरि चाहिँ सिंह भेटेछ। सिंहले चाहिँ खानु खोज्दाखेरि चाहिँ एउटा सिंह सुतेरी सिंह भेट्दाखेरि चाहिँ सिंहले चाहिँ टक्कै त्यो दाउरा काट्नु जाने केटीले चाहिँ मुखैमा पक्रेर यसरी मुखैमा पक्रेर लाँदाखेरि चाहिँ के चाहिँ गरौँ के गरौँ के गरौँ, अब त्यो लगेर सिंहको गुणको छ नानी हो चुप्ला ओए नानी हो त्यो के अरे गुणमा पुग्न लाग्दाखेरि चाहिँ अन्त त्यो दाउरा काट्नु जानेले चाहिँ ओम तारे तु तारे तुरे सोवा भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एउटा केटी चाहिँ रुखको लुगा लगाएको, वनस्पतिको लुगा हो। त वनस्पतिको लुगा आउने चाहिँ कुन हो भन्दा ओम पिसा चाहिँ पाना सवारी सोवा जाएको दमाङ लाउने हो। ओम पिसा चाहिँ पाना सवारी सोवा एक त कोरोनाको रूप, कोरोना बिरामी हुँदाखेरि पिसाची पन्ना सावरे लामो नेजु जोमा ताराले धेरै रूप धारण गर्नुभयो। तारा देवी लक्ष्मी पनि हो, तारा देवी गणेश पनि हो, तारा देवी वैद्य पनि हो, तारा देवी एकसरा तारा धेरै थोक छ त, एउटाले धेरै काम गराउँछ हो त छँदैछ। त्यहाँदेखि फेरि हात्ती, फेरि एउटा गाउँको केटी चाहिँ 12 वर्ष पुग्यो केटी चाहिँ जङ्गलमा चाहिँ फुल टिप्नु गयो। फुल टिप्नु जाँदाखेरि चाहिँ चट्टै जङ्गलको हात्ती भेटेछ। वन हात्तीले चाहिँ नाकको सुँडले चाहिँ हात्ती यसै नाकको सुँडले त्यो नानी उचाल्यो। नानी उचालेर चाहिँ अब हात्तीले नाकको सुँडबाट त्यो नानी पछार्नु लाग्दाखेरि चाहिँ फेरि त्यो नानीले ओम तारे तुताले तुरे सभा भन्दाखेरि चाहिँ फेरि त्यो नानी हात्तीले छोड्नु परेछ। फेरि यहाँनिर अग्निको भयानकले कस्तो भएछ भने चाहिँ सागै छापे खिम्दाची। अब यो चाहिँ यो कसैको घर रहेछ, दुईजना कसैको घर रहेछ कि मेरो, अब म पनि कसै भयो, यो आसाङ पनि कसै भयो। उहाँको ग्राहक जति मेरोमा आउँदै रहेछ। कुरा बुझ्नु भएको भएन, कसै भने काट्ने क्या हुँदाखेरि चाहिँ आसाङ चाहिँ रिसाएर मेरो घर आगो लगाइदियो, मेरो घर आगो लगाइदियो। किनभने उहाँको ग्राहक जति चाहिँ मेरोमा आउँदैछ। मेरो घर आगो लाउँदाखेरि चाहिँ म कसै भए तापनि ताराको चाहिँ म भक्त रहेछ नि, उहाँ चाहिँ ताराको भक्त होइन रहेछ, म चाहिँ ताराको भक्त भएको हुँदा चाहिँ मैले चाहिँ केमा के ढोलमा केमा हो ढोलमा ढोलमा भनेछ। एहे अब प्रभु प्रभु भनेको चाहिँ केमा हो भन्छ त एमा हो त दुगा एमा हो म त सन्जे कि त एमा हो त म छ तारे म छ त आमा आमा बिचरा आमा आफै नि भन्ने हामी नेपालीमा भन्छ आमा आमा म त एकदम के भन्ने एउटा तर्सेको जस्तो म छ तारा आम्मो भन्छ नि बेला आम्मा त्यत्रो आएको हेर भन्छ हो त्यो एमा हो भने आम्मो भने त्यस्तो हो सिधा। फेरि आम्मो भने फेरि भुटियामा चाहिँ ठुलो आमा भन्छ होइन, नेपालीमा भन्छ नि आम्मो क्या डर लाग्छ आम्मा यो म त थाहा छैन क्या थाहा छ म छ भने अचम्मैको एउटा सङ्केत हो एमा हो भनेर चाहिँ हो। अन्त यसले के भन्छ अचानक प्रकारले केमा हो माता तारा तारामा तारामा भन्दाखेरि चाहिँ तुरन्तै उसको घर आगो लागेको भन्छ। आगो लागेको घरमाथि चाहिँ बादल, कालो बादल, कालो बादल, कालो बादल त्यो भयो। कालो बादल फाटेर चाहिँ पानी परेर त्यसरी त्यो घरलाई बचाउनु भयो। धन्य छ नि झनी छिटो खतरे जुनी छम्कुन जिपाले हा त्यो हिन्दुतानी अनि तपाईँको छम्कुन भन्दा चोर डाका भनौँ गुजरातमा रहेछ। यो गुजरात बरुका भन्ने ठाउँमा चाहिँ एउटा ठुलो सौजी रहेछ। ठुलो सौजीले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अन्त ठुलो सौजीले चाहिँ उसलाई चाहिँ 500वटा आमामा हजारवटा उसकोमा ओठ थियो अरे, 500वटा हात्ती थियो अरे। अन्त हजारवटा ओठ र 500वटा हात्तीमाथि चाहिँ उसको सामानहरू, अब यो ठुलो साउजी रहेछ व्यापारी, सामानहरू चाहिँ अन्त अब हात्तीलाई बगाएर ओठलाई बगाएर जाँदाखेरि चाहिँ अन्त पहिला पहिलाको उसको अगाडि जे जति गएको छ उसको अगाडि गएको जति अब उसको त्यो के अरे व्यापारीहरूको के गरेछ भन्दाखेरि चाहिँ त्यति नै बेला शत्रुले शत्रु लागेर सबै मारिसक्यो। लास्टमा अन्त सबै मारिसक्यो ऊभन्दा अगाडि गएको व्यापारी साथीहरू। अब त्यहाँबाट चाहिँ अब ऊ र एक दुईजना मात्र जाँदैछ त्यो मेन साउजी र व्यापारी मान्छे र बिस्तारै जाँदाखेरि चाहिँ त्यहाँबाट के भएछ साथै उताबाट अब त्यो के अरे दुश्मनहरू आउँदाखेरि चाहिँ फेरि त्यो व्यापारीले चाहिँ ला अब के गर्नु पर्यो, फेरि ओम तारे ओम तारे भन्दाखेरि पनि त्यो व्यापारीलाई चाहिँ फेरि के भयो शत्रुको भयानकबाट पनि अनि जिब्बा गेट जिब्बा गेट बचाउनु भयो। त्यस्तो प्रकारले कारागार एउटा चोरले चाहिँ राजदरबारमा गएर राजाको सामान चोर्यो। त्यो त नभन्नु होला, भरे फेरि चोर्यो भने तिमीहरूको चाहिँ धनी मान्छेकोमा गएर चोर्यो, तिमीहरूले कस्टडीमा राख्यो भने कस्टडीबाट उम्क्यो भने मारेन। त्यसै कारण चाहिँ कति हिन्दुस्तानी त्यो मान्छे चाहिँ के भयो भन्दा चोर रहेछ, उसले चाहिँ गएर चाहिँ राजाको सामान चोरेर लिएर आयो। चोरेर लिएर आउँदाखेरि चाहिँ चिम्बु होइन सरी त्यो गयो, त्यो गएर चाहिँ भित्र भण्डारमा जाँदाखेरि चाहिँ जाँड भेटेछ। जाँडको घैँबा, घैँबा भन्छ के भन्छ, जाँडा गाइडो के भन्छ, घ्याम्पा, घ्याम्पाबाट चाहिँ झ्याँ तान्ने खाएछ त्यो मान्छे चोरले। चट्टै त्यो त चोरले त खासमा त चोर्नु लागेको मान्छे, तर घ्याम्पाबाट चाहिँ जाँडबाट जाँड तान्ने खाएछ। त फिटानबाट त्यो त्यतिकै निर्दय पठाएछ। निर्दय पठाउँदाखेरि चाहिँ अन्त राज के अरे राजको त्यो अब सेनामानाले देखेछ, सेनामानाले देखेर चाहिँ हातकडी लगाएर चाहिँ झ्यालमा लग्यो। झ्यालमा लाउँदाखेरि चाहिँ अन्त अब उसले ऊ पनि एउटा ताराको त भक्त रहेछ। अन्त दक्ष अब ओम तारे तुतारे तुरे सोहा भनेर चाहिँ अन्त त्यो मन्त्र जप्दाखेरि चाहिँ डोल्मा सोहा चाहिँ अन्त त्यति बेला चाहिँ भगवान तारा देवीलाई प्रार्थना गर्दाखेरि चाहिँ अन्त एउटा चरा, पाँच रङको चरा, पाँच रङको चराहरू भएर चाहिँ पाँच रङको चराहरू निलो हरियो रातो सेतो पाँच रङको चराहरू आएर चाहिँ अनि त्यति बेला चाहिँ त्यो मान्छेलाई चाहिँ झ्याल बनाउनु कस्टडीबाट त्यो मान्छे उम्किनु पाएछ। थाहा थिएन हिन्दू भने चाहिँ जिजुन डोमाले जिब्बा दिए अनि एकचोटि चाहिँ फेरि तारा देवी जिब्बा दिए शेष जिब्बा एकचोटि चाहिँ तारा एकचोटि मान्छे त्यसरी व्यापारी उहिले हिजो आज अब हिजो आज त हामी बाहिर जाँदाखेरि प्लेनमा जान्छ, अझै पनि कति ठुल्ठुलो व्यापारहरू त पानी जहाजमा ल्याउँछ नि, हो त्यसरी पानी जहाजमा बाहिर जाँदाखेरि चाहिँ अन्त पानी जहाजमा जति त्यति बेला चाहिँ सुन चाँदी हिरा मोती राख्ने, हिरा मोती असल पसल राख्ने अरे क्या। त्यसरी चाहिँ असल पसल गर्दाखेरि चाहिँ उता त्यहाँनिर चाहिँ जहाँ अब उसले चाहिँ त्यो गन्तव्यमा त्यो सुन असल पसल चाहिँ लानु पर्दाखेरि चाहिँ अन्त के भएछ भन्दाखेरि चाहिँ एकछिनमा त पानीको झ्याल एकदम ठुलो वेभ, ठुलो ठुलो वेभहरू आएर चाहिँ त्यो समुद्रबाट त्यो व्यापारी त्यो जहाज छिर्नु सकेन। र त्यति बेला उनीहरूले चाहिँ धेरै सांसारिक देवी देवतालाई पुकारे, सांसारिक देवी देवतालाई पुकारेर केही गर्नु सकेन र लास्टमा चाहिँ धर्मलाई हिगी चुबे गानी के हो हिगी चुबे गा, हिगी चुबा भन्छ। सात अक्षर चाहिँ के हो? ओम मारी पद्मे हुँ। अब धर्मलाई चाहिँ 10 अक्षर ओम तारे तु तारे तु रे स वा हिगी चुबे गानी के 10 अक्षर हो। हो त धेरै हिन्दू जाने तिनी धर्मले तिनी त्यसरी बचाएको कुरा छ। अनि जुन धर्मकी तिनी तपाईँहरूले जहिले पनि धर्म तपाईँहरू आफै हो, धर्म बाहिर नखोज्नु, कुरा बुझ्नु बाँकी भएन। ल अन्तिममा धर्म बाहिर नखोज्नु, धर्म तपाईँहरू आफै हो, कुरा बुझ्नु बाँकी भएन। धर्म तपाईँहरू आफै हो, धर्म आफ्नोमा छ, तर धर्म आफ्नोमा छ भनेर बसिरहे पनि कहिले पनि धर्म उब्जाउ हुँदैन। तिलमा तिल घोट्नुपर्छ होइन, तोरी के भन्छ त्यो तोरीलाई निचारे पनि तोरीबाट तिल निस्किन्छ, उखुलाई निचारे उखुबाट चिनी निस्किन्छ। अन्त घरमा आफै हो भनेर त्यस्तै बस्यो भने कहिले पनि हुँदैन। त्यस कारण गर्दाखेरि तपाईँ आज यहाँनिर अन्त एकदमै अब मैले जे जाने पनि नजाने पनि मूल।